विशेष गरेर म महामन्त्रीज्यूलाई यो अनुरोध गर्दछु, उधारो कानुनको अभाव छ। जस्तो सबै कारोबार जति उधारोमा हुन्छ, व्यापार जति उधारोमा हुन्छ, त्यसको कानुन छैन।
जस्तो अहिले हामीले सुनिरहेको छौँ कपडा उद्योग र यस्ता उद्योग सेनाले चलाउने, आज देशकै कपडा उद्योग जुन व्यापारीले चलाएको थियो त्यो चल्न सकेन, सरकारी उद्योग चल्न सक्छ?
महामन्त्रीज्यूलाई म भन्छु, साना व्यवसायी जसले 1 देखि 2 करोडसम्म कारोबार गर्नुभएको छ अथवा 2 भन्दा 10 करोडसम्म कारोबार गर्नेलाई चाहिँ जुन लोन लिँदा चाहिँ 5 गुणा चाहिँ सेल्स चाहिने, नभयो भने चाहिँ यो हुँदैन भनेर चाहिँ ब्याङ्कले चाहिँ अप्ठ्यारोमा पारेको र यस्तो कारोबार हुनुपर्छ भनेर अहिले यो चालु कर्जा पुँजी नीतिमा यो थप गरिएको।
फोरेक्स अब बढिसकेको छ, 12 महिनासम्म जति पुग्ने गरी हामीसँग फरेन एक्सचेन्ज पनि छन्। ब्याङ्कमा 6 खर्ब जति ऋण दिने उनीहरूको क्यापेसिटी पनि बढिसकेका छन्, तर पनि किन बजार उठ्न सकिसकेको छैन भने?
मलाई लाग्छ कि देशमा सबभन्दा पहिला अर्थतन्त्रलाई बुझ्ने पार्टी भनेको नेपाली काङ्ग्रेसले हामीले बुझेका छौँ, सम्पूर्ण पार्टीभन्दा पनि।
हामीले प्राइभेटाइजेसन गरेकै हो, लिबरलाइज हामीले गरेकै हो, खुला अर्थतन्त्रमा हामी विश्वास गर्छौँ, हाम्रो मान्यतै यही हो, हामी यसरी खुला बजारमा हामी विश्वास गर्छौँ र यही बाटोबाट मात्रै परिवर्तन सम्भव छ।
बोर्डर साइडमा जति पनि सीमावर्ती सहरहरू छन्, वैध कारोबार र अवैध कारोबारको बिकबिकी बढी भयो। हामीले अवैध कारोबार बढी भयो, वैध कारोबार सजिलो छैन। तपाईँले चाहिँ वैध कारोबारमा 50वटा झन्डर छ, अवैध कारोबार तपाईँलाई अहिले आज यहाँबाट कलकत्ताबाट अथवा दिल्लीबाट 2 ट्रक सामान भन्नुहोस्, 3 दिनका दिनमा काठमाडौँ पुग्छ, केही कागज चाहिँदैन त्यो पुग्छ। यो कस्तो राज्य हो, कस्तो सिस्टम हो, के हो, के हुन खोजेको हो, यो मुलुक के हुन खोजेको हो?
मसँग धेरै डाटाहरू छ जुन कि आउने दिनमा नेपाली काङ्ग्रेससँग हामी बसेर कुरा गर्न सक्छौँ।
कतै अर्थमन्त्री र यो गभर्नरको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो कि?
क्रेडिट एक्ट जुन यहाँ कुरा आयो, क्रेडिट एक्टमा भर्खरै अहिले मैले इन्डियन बजेटमा सुने 45 दिनभित्र आखिर कुनै व्यापारीले पैसा दिएन भने त्यसलाई इन्कम ट्याक्समा कन्भर्ट गरेर पेनाल्टी लिने सिस्टम बनाइएको छ। अगर हामीले पनि यो गर्न सक्यो भने बजारको जुन उधारो आज जुन 45 दिनको ठाउँमा आज 180 दिन, 200 दिन, एक वर्षसम्म पुगिसकेछ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र बजारमा जुन क्यासको क्रन्च छ त्यसलाई हामीले सहज गर्न सक्छौँ।
दुईटा इस्यु राम्ररी काम गरिदियो भनेदेखि काङ्ग्रेसले केही गर्नु पर्दैन, चुनावमा बहुमत लिएर आउँछ। एउटा इस्यु हो सुशासन, सुशासन दिनु पर्यो, जनतालाई दिनु पर्यो। अर्को कुरो भ्रष्टाचार, शून्य भ्रष्टाचार। र चाहे त्यो माथि मात्रै होइन, स्थानीय निकायदेखि तल्लो तहदेखि माथिल्लोसम्म दुईटा पब्लिकले के पत्यायो भनेदेखि काङ्ग्रेस सुशासनको पक्षधर हो, काङ्ग्रेसले सुशासन दिन्छ र काङ्ग्रेसले भ्रष्टाचारको विरोध गर्छ, भ्रष्टाचार हुन दिँदैन भनेर जुन दिन पब्लिकले विश्वास गर्छ त्यो दिन काङ्ग्रेसको 2/3 बहुमत आउँछ। अरू कुरा केही गर्नु पर्दैन। त्यो पब्लिक त्यति एग्रेसिभ छ, त्यति आत्तिएको छ यो सुशासन र भ्रष्टाचारमा।
हाम्रा संरचनागत समस्याहरू के हुन्? अबको रिफर्म, बोल्ड रिफर्म चाहिएको छ नेपाललाई, ठुलो रिफर्म चाहिएको छ। त्यो रिफर्मको सेन्टरमा प्राइभेट सेक्टरै रहन्छ, गर्ने प्राइभेट सेक्टरले नै हो। त्यो क्वेसनबाट भाग्ने कुरा हुन्छ। यसले के हुन्छ भने सिरियस क्वेसनबाट भाग्नको लागि स्टन्टहरू गरिदिने अवस्था जुन बन्दै गएको छ, यसले ओभरअल हाम्रो स्टेटलाई नै कमजोर बनाउँदै बनाउँदै लिएर जान्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी जिम्मेवारीमा छौँ, जिम्मेवारी पुरा गर्ने गरिकन काम गरौँ भन्ने सङ्कल्पको लागि नै हामीले यसपालिको यो यात्रा हामीले गर्ने कोसिस गरेको हो, समुदायमा काङ्ग्रेस भनेर।
सम्बोधन यथावत, म त्यसलाई टाइम लिन्न, टाइमको बडा महत्त्व छ। उद्योग क्षेत्रमा ऊर्जाशील हाम्रो महामन्त्रीजी आउनुभएको छ, धेरै एक्टिभ हुनुहुन्छ, धेरै निर्णयमा प्रभाव पार्न सक्नुहुन्छ। त्यसैले हामीले 5 7 10वटा इस्युहरूलाई उठाइराखेका छौँ जो उद्योगको क्षेत्रमा समस्या छ। उद्योग व्यवसाय अति मन्दीमा छ, उद्योगीहरू आफ्नो कारोबार बढाउनुभन्दा घटाउनेतिर गइरहेका छन्। अहिले कोही पनि सुतेर बस्ने वा साइजमा ल्याउने भएको छ, के कारण नखोज्ने हो भने राज्य चल्दैन। यो कारण खोज्नु पर्यो, किनभने निराशामा हारेको सैनिकले युद्ध जित्दैन। उद्योगीहरू यो हारेको मनस्थितिको उद्योगीले उद्योग गरेर कर उठ्दैन। यो कुराहरू एकदम हेर्नुपर्नेछ। उधारो हाम्रो सबैभन्दा ठुलो समस्या छ, उधारो कानुनको अभाव छ। जस्तो सबै कारोबार जति उधारोमा हुन्छ, व्यापार जति उधारोमा हुन्छ, त्यसको कानुन छैन। हामीले भ्याट तिरेका छौँ, त्यसमा कर तिरेका छौँ, कर्मचारीलाई तलब दिएका छौँ, ब्याङ्कको पैसा दिएका छौँ, हाम्रो पैसा एउटा फटाले लगेर खाइदिन्छ, सबै उधारोको कम्पिटिसन छ, त्यो पैसा उठ्दैन। र अनि पछाडि अलिकति ठुलो भएर माग्न गयो भनेदेखि म तेरो नाममा चिठी लेखेर आत्महत्या गरिदिन्छु, त किन पैसा माग्छस् भन्ने अवस्था आएर अहिले धेरै एउटा उद्योगले करोड रुपियाँ ऋण लिएको छ भनेदेखि त्यसको 60 लाख उधारो छ, त्यो उद्योगलाई लिलाममा जाँदैछ, त्यो 60 लाख उठ्दै त जाँदैन त्यो त। सरकारले एउटा कानुन बनाएर, एउटा सिस्टम बनाएर, कानुन बनाएर उधारो कानुन यही सेसनमा दिनुपर्छ। विशेष गरेर म महामन्त्रीज्यूलाई यो अनुरोध गर्दछु। यो बडा संवेदनशील विषय छ आजको लागि। र उद्योग व्यवसाय चल्ने, यसले रोटेसन चाँडै हुन्छ, सस्तोमा सामान पाउँछ उपभोक्ताले, धेरै फाइदा छन्। अहिले व्याख्या गर्दिनँ मैले, यो व्याख्या गर्दा टाइम लाग्दछ, टाइम मिल्यो भने फेरि गरौँला, त्यसलाई सकिहाल्यो त्यो गरेर। स्थानीय सरकार उद्योग मैत्री भएन यहाँ चाहिँ। सबभन्दा ठुलो के भनेदेखि स्थानीय सरकारको धुन एउटै मात्रै भयो, कर लगाउने, कर असुल गर्ने र अझ नाजायज फाइदा लिने, त्योभन्दा बढी पनि भन्नुपर्छ, नाजायज फाइदा लिने उद्योग। तर उद्योग संविधानले परिकल्पना गरेको छ, हरेक स्थानीय सरकारमा एउटा चाहिँ औद्योगिक ग्राम हुनेछ, त्यसले चाहिँ उद्योगलाई विकास गर्नेछ भनेर छ, तर त्यहाँ बिल्कुल छैन। र स्थानीय सरकारका कारणले गर्दाखेरि पनि हामीलाई उद्योग गर्नलाई गाह्रो भइरहेछ। यसमा नीतिगतै सबैलाई, मलाई मात्रै होइन अथवा बिरगंज उद्योग वाणिज्य सङ्घलाई मात्रै होइन, सम्पूर्ण देशलाई हेरेर नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। यस्तो छाडा छोडिदिने हो भनेदेखि उद्योग कसैले पनि चलाउन सक्दैन। विशेष गरेर बढी यो समस्या मधेसमा छ। अर्को के छ भने संविधानले परिकल्पना गरे अनुरूप स्थानीय सरकारले उद्योग व्यवसाय बढाउन मद्दत गरेको छैन, कतिपय विषयमा थप खडा गरेको छ, मैले भनिसकेँ। जनसरकारका सबै अफिसहरूमा भ्रष्टाचार छ। यो काङ्ग्रेसले 2084 को मिसन पनि सुरु गर्ला, आगामी महाधिवेशन पनि आउला, सबै कुरा आउला। दुईटा इस्यु राम्ररी काम गरिदियो भनेदेखि काङ्ग्रेसले केही गर्नु पर्दैन, चुनावमा बहुमत लिएर आउँछ। एउटा इस्यु हो सुशासन, सुशासन दिनु पर्यो, जनतालाई दिनु पर्यो। अर्को कुरो भ्रष्टाचार, शून्य भ्रष्टाचार। र चाहे त्यो माथि मात्रै होइन, स्थानीय निकायदेखि तल्लो तहदेखि माथिल्लोसम्म दुईटा पब्लिकले के पत्यायो भनेदेखि काङ्ग्रेस सुशासनको पक्षधर हो, काङ्ग्रेसले सुशासन दिन्छ र काङ्ग्रेसले भ्रष्टाचारको विरोध गर्छ, भ्रष्टाचार हुन दिँदैन भनेर जुन दिन पब्लिकले विश्वास गर्छ त्यो दिन काङ्ग्रेसको 2/3 बहुमत आउँछ, अरू कुरा केही गर्नु पर्दैन। त्यो पब्लिक त्यति एग्रेसिभ छ, त्यति आत्तिएको छ यो सुशासन र भ्रष्टाचारमा, यसमा चाहिँ हेर्नु नै पर्यो, गर्नु पर्यो। अर्को जेठ 15 गते बजेट आउँदैछ। म महामन्त्रीज्यू प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँलाई भन्दछु बजेट अव्यवहारिक बनाइयो, चालु खर्च बढी गर्नको लागि पोहोर 17 खरब 50 अरबको सिलिङ कायम भयो, जबकि हाम्रो राजस्व उठ्छ 10 अरब, सबैलाई थाहा छ। अघिल्लो वर्ष 9 खरब 57 अरब उठेको छ, अहिले 10 अरब उठ्छ, त्यो अहिले त्यो पनि 10 अरब नपुग्ने छाँट भयो, लगेर 14 खरब 50 अरब आउँछ भनेर किन भनियो भनेदेखि चालु खर्च बढी गर्नु छ, चालु खर्च घटाउनुतिर राज्य लागेको छैन, धेरै छन् यहाँ छलफल गरेर आउँदैन, अहिले छलफल गरेर सकिँदैन, त्यो घन्टौँ छलफल गर्नुपर्छ। तर चालु खर्च नघटाउने हो, यही किसिमले तलब खुवाउन पनि ऋण लिने हो, यसै किसिमले चाहिँ जथाभावी खर्च गर्ने हो, चालु खर्च गर्ने हो र विकास खर्चमा यसै गरी चाहिँ 15%मा झार्ने हो भनेदेखि राज्य चल्दैन, राज्य नचल्ने अवस्थामा पुगेको छ। हामी उद्योगी व्यवसायले चाहिँ त्यो बुझेका छौँ, मोटामोटी आर्थिक अराजकतिर गयो मुलुक, अब हामीले दुःख पाउने भयौँ भन्ने कुरा बुझिरहेका छौँ। यसलाई चाहिँ हामीले भन्दा बढी जान्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले हेरिदिनुपर्छ यो कुराहरूमा चाहिँ। जिल्लामा विकासका कामहरू प्रायः शून्य प्रायः छन्, भएको काम पनि सही ढङ्गले भएको छैन, त्यहाँ अनेकौँ बाधाहरू छन्, विघ्न छन्, कसले हेर्ने? जिल्लाको विकासको कुनै एउटा निकाय छैन, माइबाप छैन, कसैले हेर्ने, के भएको छ भनेर खोज्ने छैन, यसलाई हेर्ने, यसलाई गराउने काम चाहिँ गर्नु पर्यो। हाम्रो अर्को बिगबिगी छ, यो बोर्डर साइडमा जति पनि सीमावर्ती सहरहरू छन्, वैध कारोबार पनि अवैध कारोबारको बिगबिगी बढी भयो। हामीले अवैध कारोबार बढी भयो, वैध कारोबार सजिलो छैन। तपाईँले चाहिँ वैध कारोबारमा 50वटा झन्डर छ, अवैध कारोबार तपाईँलाई अहिले आज यहाँबाट कलकत्ताबाट अथवा दिल्लीबाट 2 ट्रक सामान भन्नुहोस्, 3 दिनका दिनमा काठमाडौँ पुग्छ, केही कागज चाहिँदैन त्यो पुग्छ। यो कस्तो राज्य हो, कस्तो सिस्टम हो, के हो, के हुन खोजेको हो, यो मुलुक के हुन खोजेको हो, हामीले कुरा बुझेको छैन। त्यसकारण हामी वैध कारोबार गर्ने जति मान्छे सबै नै फ्रस्ट्रेटेड छौँ। सबैले किन यो कारोबार गर्ने, किन यहाँबाट चाहिँ कारोबार बन्द गरेर अथवा कारोबारलाई सङ्कुचित गरेर हामीले आरामले बस्ने अथवा विदेश भाग्ने भन्ने मनस्थितिमा उद्योगी व्यवसायी छन्। यो अवैध कारोबारका लागि सबै राज्यका सबै निकायहरू नीतिदेखि, म भन्छु नीतिदेखि 40 रुपियाँ 64 रुपियाँ चिनी पाइन्छ, काठमाडौँमा 170 पर्छ, राज्यलाई थाहा छैन। 1.5 लाख चिनी उत्पादन हुन्छ, 3 लाख चिनी चाहिन्छ, राज्यलाई थाहा छैन? थाहा छ, उसैले प्रोत्साहन गर्छ, राज्यको नीतिले प्रोत्साहन गरेको छ यो, हामीले होइन, राज्यको नीतिले प्रोत्साहन गरेको छ, राज्यको भन्सार दरले प्रोत्साहन गरेको छ, राज्य यही चाहन्छ, यही गरिरहेको छ, त्यसमा सबै सहयोगी भइरहेछन्। यो माफियाहरूको चाहिँ बलियो बिगबिगी छ र वैध कारोबारभन्दा अवैध कारोबार भएकोले जो शुद्ध वैध कारोबार गर्छु भन्छ त्यसले कारोबार गरेर खान सक्ने अवस्था छैन आज, त्यो एकदम निश्चित हो। यसलाई चाहिँ हेर्नुपर्छ, नत्र भनेदेखि राज्य चल्दैन। यो मैले भने। आम कृषकहरूले जस्तो यो कृषिको मधेस प्रदेशमा हुनुहुन्छ तपाईँ, अहिले मधेस प्रदेशमा झापा पनि मधेस प्रदेश नभए पनि मधेस हो, त्यहाँबाट छिर्नु भएछ।
कृषि हाम्रो सम्पत्ति भनेको, हाम्रो गहना भनेको कृषि नै हो। कृषिदेखि बाहेक केही छैन। कृषिले आधुनिकीकरण गर्नुपर्छ, व्यावसायिक गर्नुपर्छ, तर केही पनि छैन। कृषकले भनेको बेला मल पाउँदैन, बिउ पाउँदैन, उब्जाएको उत्पादन पाउँदैन, एउटा तरकारी बेच्ने बजार छैन। यहाँको 5 रुपियाँको टमाटर काठमाडौँमा जाँदाखेरि मेरो भान्सामा पुग्दाखेरि 25 रुपियाँ हुन्छ, त्यसको च्यानल छैन। बिचौलियाहरू बलियो छ। यसलाई चाहिँ एउटा सिस्टममा नहिँड्ने हो, अब पनि नसोच्ने हो भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण त्यो कुराहरूमा चाहिँ हेरिदिनु पऱ्यो। तपाईँ नीतिमा हुनुहुन्छ, नीति गर्ने ठाउँ हुनुहुन्छ। यी सबैको पीडा आएर कहाँ ठोकियो त भन्दा युवाहरू पहिले अलिकति पहाडबाट जान्थे, राई लिम्बू मात्रै जान्थे, बाहिर विदेश लाहुरेमा जान्थे। अहिले युवाहरू कहीँ पनि छैन, चाहे त्यो मधेस होस्, चाहे त्यो पहाड होस्, कहीँ पनि छैन। युवा पलायनको मेजर कारण हाम्रो सुशासनको कमी, यहाँ केही पनि हुँदैन भन्ने भावना, राज्यले केही पनि गर्दैन भनेर हाम्रो भ्रष्टाचारको देखिदेखि संसार सानो भयो, एउटा मोबाइलमा भयो, त्यसले गर्दाखेरि यो युवा पलायन भयो। यसलाई रोक्नलाई पनि यी हामीले भनेका कुराहरू चाहिँ गर्नु पर्यो। अर्को देखिएको के छ भनेदेखि युवाहरूलाई रोजगारीमा ल्याउनलाई के गर्नुपर्ने, यो झाराटराईले अथवा श्राद्ध गर्ने किसिमले हुँदैन। तपाईँ एकदम अहिले शिक्षा ऐन पास गर्ने बेलामा हुनुहुन्छ, तपाईँ छलफल गरिरहनुपर्छ व्यापक, तपाईँहरूको हात छ। शिक्षा ऐन, यो शिक्षा जुन शिक्षा चाहिँ फेलै नहुने शिक्षा पढाएर के गर्ने? कुनै विद्यार्थी फेलै हुँदैन भने त्यसले के पढ्छ? यो किसिमको शिक्षा नहोस्, क्वालिटीको शिक्षाको लागि शिक्षा ऐन आओस्। हामीले स्वास्थ्यको त्यही हालत छ, सरकारी स्वास्थ्यको तपाईँ त स्वास्थ्य मन्त्री भएर बसेको मैले भन्दा बढी बुझ्नुहुन्छ, अझ मधेसमा बढी समस्या छ, त्यो गएर हेरिदिनुहोस्। यी कुराहरू अलिकति यो सबै काङ्ग्रेसको जमात हो, यो जमात अहिले तपाईँ आएर त काङ्ग्रेसको महामन्त्री हो, अलिकति काङ्ग्रेसको भित्रका कुराहरू पनि मैले भन्नै पर्दछ। मैले भनेन भनेदेखि तपाईँहरू त्यत्तिकै नबुझिकन बस्नुहुन्छ, त्यो गरिदिनुहुन्न। त्यसैले केही भन्नुपर्छ। काङ्ग्रेसको गुटबन्दी चाहिँ घट्नै पर्दछ, नत्र भनेदेखि हामीले 2007 सालमा थिरबम मल्ल शहीद भएको, 2015 सालमा सुवर्ण शमशेर खुट्टो नटेकिकन चुनाव जितेर गएको, यो 2048 सालमा हामीले चारवटाको चारवटा सिट जितेको काङ्ग्रेस। अहिले आएर काङ्ग्रेसको बिचमा आन्तरिक द्वन्द्वले र गुटबन्दीले गर्दाखेरि काङ्ग्रेस जित्छ कि जित्दैन, कुनै पनि एउटा सिट सेक्योर्ड छैन, कुनै पनि एउटा सिट सेक्योर्ड छैन। हामी चुनाव जित्ने ठाउँमा अर्कालाई दिन्छौँ र अहिले अर्काले शासन गरेको रमिता भएर हेरेर गर्दछौँ, त्यो अवस्था छ। त्यो चाहिँ नहोस् अर्कोचोटिलाई भनेर। अर्को काङ्ग्रेसी यहाँको अब भन्नै पर्दछ, अलिकति भन्दाखेरि तितो त लाग्दछ तर लागोस्। उद्योगी, व्यवसायी, शिक्षक, विद्यार्थी त अलिकति छ, अरू वर्गहरूसँग काङ्ग्रेसको यहाँ र भुइँ मान्छे जो तल्लो वर्गहरू छ त्योसँग काङ्ग्रेसको सम्बन्ध टुट्दै गयो। यसलाई कसरी जोड्ने हो? जोड्नेतिर त अलिकति हामीले हेर्नै पर्छ। स्थानीय तहमा हामीले रियल अब गर्नुपर्ने भनेको स्थानीय तहलाई सुशासन दिएर नै हो काङ्ग्रेसलाई फर्काउने। स्वतन्त्र व्यक्ति र व्यवसायीहरूलाई जस्तो अरू पार्टीहरूमा ल्याउने भन्नेको चलनहरू छ, हाम्रो काङ्ग्रेसमा चाहिँ एकचोटि आइसकेपछि बाबु बाजेको पुस्तादेखि नै यसको हो भनेर मात्रै हो, त्यो छैन। अब कसरी काङ्ग्रेसमा कसरी इन्टर गर्ने र कसरी सम्मान दिएर त्यसलाई राख्न सक्ने भन्ने कुराहरू चाहिँ सोच्ने बेला आइसक्यो, नत्र भने काङ्ग्रेसको भाँडो दिनदिनै सानो हुँदै गयो। बोल्ने धेरैजना मान्छेहरू छन्, मैले धेरै बोल्नु हुँदैन, मैले छोडेँ। धन्यवाद।
एक्चुअल बिल बिजकमा ल्याएको मूल्याङ्कनमा पास नगरेको खण्डमा आज त्यसमा 50% सम्म पेनाल्टी लिने पनि व्यवस्था भन्सार विभागले लगाएको छ। त्यो अविलम्ब खारिजी हुनुपर्छ भन्ने हामीहरूले जोरदार माग राख्न चाहन्छौँ। किनभने संसारमा कहीँ पनि भन्सारले आफ्नो मूल्याङ्कन पर्पसको लागि अगर कुनै बिल बिजकमा मूल्याङ्कन बढाउँछ भने पेनाल्टी लिने अधिकार चाहिँ नहुनुपर्ने भन्ने हाम्रो मान्यता रहेको छ। साप्ताका सुविधाहरू, अहिले साप्ता सुविधाहरूमा धेरै समस्याहरू भन्सारमा आइराखेका छन्। एलसी ब्याङ्क मार्फत एलसी खोलेर ल्याएको सामानमा मात्रै साप्ता सुविधाहरू पाउने गरेका छन्। तर आजको आधुनिक जमानामा डिए डिएपीमा पनि ल्याउने, टिटी मार्फत पनि ल्याउने सामानहरू पनि आखिरमा ती सामानहरूको पेमेन्ट ट्रान्जेक्सन भाया ब्याङ्क नै हुने गरेको छ। त्यसैले सम्पूर्ण यो जति पनि आयात निर्यातमा टिटी, डिए, डिएपी मार्फत पनि आउने सामानहरूमा साप्ता सुविधा एलसी बराबर नै पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। भन्सारमा धरौटी अथवा ट्याक्समा धरौटीको यो धरौटी प्रथा हामी के भन्न चाहन्छौँ भने क्यास डिपोजिटको अगेन्स्टमा ब्याङ्क ग्यारेन्टी अथवा जमानी जग्गा पनि राख्ने व्यवस्था हुनुपर्छ। किनभने आजको जमानामा क्यास भनेको क्यासको ट्रान्जेक्सन हराउँदै गएको छ। व्यापारीहरूसँग क्यासको एकदमै सर्टेज भएको र हामीले विगतमा पनि बुझेका छौँ। ब्याङ्कमा पनि अहिले हामीसँग तरलताको मात्रा बढेको छ।
तर विगतमा क्यासको ठाउँमा हामीहरूलाई धरौटीमा ब्याङ्क ग्यारेन्टी अथवा जमानीको व्यवस्था हुनुपर्दछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। आज चिनी आयातमा जस्तो आज यहाँ औषधि उद्योगहरू, मेडिसिन फ्याक्ट्रीहरू पनि लागेका छन्। मेडिसिन फ्याक्ट्रीमा पनि चिनीको प्रयोग हुन्छ, औद्योगिक चिनी, त्यसको क्वालिटी त्यो हाम्रो नेपालमा प्रोडक्सन हुँदैन, भारतबाट हामीले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि कोटा सिस्टम भए पनि त्यसको खपत पनि बढी छैन, सालमा 5000 टनभन्दा बढी त्यस्तो चिनी खपत हुँदैन। त्यो औषधि उद्योगको लागि कोटा सिस्टम लगाएर भए पनि ती चिनी ल्याउने व्यवस्था लगाउनु पर्ने हुन्छ। अन्तमा हाम्रो आमन्त्रणा स्वीकार गरी हामीलाई समय दिनुभएकोमा महामन्त्री माननीय गगन थापाज्यूमा हार्दिक आभार व्यक्त गर्दै हाम्रो सुझावहरू आउने बजेटमा प्राथमिकताका साथ पर्न सफल होस् भन्ने कामना सहित आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले खास चाहिँ देशमा यो कृषि पर्यटन उद्योगलाई जुन अगाडि बढाउनु पर्ने, खालि पर्यटनमा केही होटेलहरूमा यो पनि राजनैतिक गतिविधिहरू बढी हुने कारणले मात्रै अलिकति चलायमान हो कि भन्ने देखिन्छ। र अहिले पछिल्लो चरण चाहिँ देशभरिकै सानादेखि ठुला जो व्यवसायीहरू हुनुहुन्छ, जो ऋणीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अहिले यो ब्याङ्कको जुन नीति भनौँ न, यो अलिकति राम्रो हुन नसक्या हो कि भन्ने बुझिन्छ। खास गरी यो चालु कर्जा पुँजी नीतिमा चाहिँ यो विगतमा चाहिँ ब्याङ्कसँग पैसा नभएको र पैसा लगानी गर्न नसक्ने कारणले गर्दाखेरि एउटा यो नीति ल्याएर चाहिँ यो जुन 1 करोडसम्मको कारोबारमा चाहिँ खासै समस्या थिएन, 2 करोडभन्दा माथि चाहिँ ट्रान्जेक्सनको चाहिँ 5 गुणा चाहिँ सेल्स चाहिने, यदि त्यो सेल्स हुन सकेन भने त्यो ऋण चाहिँ चुक्ता गर्नुपर्ने भनेर विभिन्न खालका समस्याहरू अहिले देशभरि परेको छ। प्रमुख चाहिँ यो दुईटा जस्तो लाग्छ महामन्त्रीज्यूलाई म भन्छु, किनभने साना व्यवसायी जसले 1 देखि 2 करोडसम्म कारोबार गर्नुभएको छ अथवा 2 भन्दा 10 करोडसम्म कारोबार गर्नेलाई चाहिँ जुन लोन लिँदा चाहिँ 5 गुणा चाहिँ सेल्स चाहिने, नभयो भने चाहिँ यो हुँदैन भनेर चाहिँ ब्याङ्कले चाहिँ अप्ठ्यारोमा पारेको र चाहिँ जुन ऋणीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी व्यवसाय नगर्ने अब, किनभने आजको दिनमा सेल्स हिजोको दिनमा 2 करोड लिनलाई चाहिँ 50 लाख मात्रै कारोबार हुँदा अथवा 1 करोड हुँदा अथवा 2 करोड हुँदा नै उहाँहरूले लोन पाउनुहुन्थ्यो। अहिले चाहिँ त्यो 2 करोड लिएको लोन चाहिँ उहाँहरूले चाहिँ चलाउनलाई पनि उहाँहरूसँग कम्तीमा पनि 10 करोडको 8 करोडको यस्तो कारोबार हुनुपर्छ भनेर अहिले यो चालु कर्जा पुँजी नीतिमा यो थप गरिएको, यो 2 वर्ष अगाडि ल्याएको नीतिमा यो ल्याइसकेपछि अहिले सबै चाहिँ देशभरिका व्यवसायीहरू, यहाँले अस्ति पनि हेर्नुभयो होला, उहाँ नेपालगञ्जमा माथिबाट हाम फालेर मर्नु भएको छ। धेरै चाहिँ साना व्यवसायीहरू चाहिँ व्यवसाय गर्ने पक्षमा हुनुहुन्न। कि हामीले बुझेअनुसार चाहिँ कतै अर्थमन्त्री र यो गभर्नरको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो कि उहाँहरूले बिचमा चाहिँ यो कुरा नमिल्या हो कि भन्ने खालको छ। यो समस्या चाहिँ यो प्रमुख छ। अहिले खालि 2 करोड यदि कारोबार लिनु पर्यो भने कम्तीमा 2 को 4 गुणा, 2 गुणा बढी 4 करोड कारोबारसम्म गर्दा पनि उहाँले चाहिँ पाउने सहजता बन्न सकेर यो चालु पुँजी कर्जा नीतिमा चाहिँ यो चाहिँ संशोधन हुन सक्यो भने सजिलो होला जस्तो लाग्छ। होइन भने अहिले एउटा यो आर्थिक मन्दीको मुख्य चाहिँ एजेन्डा चाहिँ यो पनि हो जस्तो लाग्छ। र अर्को चाहिँ के भइरहेछ भने अहिले जस्तो ब्याङ्कमा लोन लिँदाखेरि चाहिँ ऋणीहरूको चाहिँ त्यो अन्डर भ्यालुएसन जुन प्रोपर्टी हुन्छ त्यसको हिजोको दिनमा 5 करोड भ्यालुएसन गरेको छ, अहिले आएर चाहिँ 2 करोडभन्दा हुँदैन भनेर जुन इन्जिनियरहरू भ्यालुएटरहरूले चाहिँ गरिदिएर चाहिँ त्यो चाहिँ व्यवसायीहरूलाई चाहिँ यो हामीले बेकारमा चाहिँ यो व्यवसाय गरेका छौँ भन्ने खालको देशभरि नै महामन्त्रीज्यू यो धेरै ठुलो समस्या छ। यो आर्थिक नीतिमै संशोधन गर्ने विषयमा पनि यहाँसँग बढी आशावादी छन् देशका मानिसहरू। र यो आर्थिक अहिले जुन एउटा चाहिँ के अरे मन्दी आउनुको मुख्य कारण पनि यो जस्तो लाग्छ, अन्डर भ्यालुएसन गर्ने प्रोपर्टीमा र चाहिँ ब्याङ्कले चाहिँ अनावश्यक चाहिँ ऋणीहरूलाई चाहिँ यो गर्ने र अर्को चाहिँ जुन पुँजीको कारोबारमा पनि यो भएको कारणले गर्दा हस् यो दुईटा विषयलाई चाहिँ यहाँले चाहिँ यो अब आउने आर्थिक नीतिमा संशोधन गर्न सकियो भने देशभरिका साना ठुला जुन व्यवसायीहरू छ निरन्तर जाला जस्तो लाग्छ। र अर्को चाहिँ ब्याङ्कले चाहिँ जुन ऋणीहरूलाई चाहिँ जुन दिने छुट भनेको पनि सबैले पाएका छैनन्।
सबैलाई दिएको छैन। बिग हाउसको ठुला चाहिँ व्यवसायीहरूले उहाँहरूसँग गएर कुरा गर्न सक्नुहुन्छ, उहाँहरूलाई छुट दिएको छ, तर साना व्यवसायीहरूलाई दिएको छैन। त्यसमा पनि यो सबैलाई छुने गर्ने खालको एउटा नीति निर्माण आएर यो आर्थिक परिवर्तन नै चाहिँ आर्थिक समृद्धि नै कसरी हुन सक्छ भन्ने विषयमा महामन्त्रीज्यू लाग्दिनु भयो भने पक्कै पनि यो राम्रो हुन्छ जस्तो लाग्छ र यही मैले सुझाव दिएँ। धन्यवाद।
हाम्रो खाद्यान्नमा छ, काजु छ, हामीले यति महँगो ड्युटी लिइरहेछौँ र त्यो ग्रे मार्केटबाट नेपालमा चिरिरहेछ। त्यस्ता सामानहरू हामीले एउटा टिपोट गरेर त्यस्ता विषयहरूमा हामीले ध्यान दियो भने हाम्रो कस्टम सिस्टमेटिक हुन्छ र भ्यालुएसनको त्यो कारणले गर्दा त्यो सामान हामी ग्रे मार्केटबाट आइरहेछ, त्यसलाई हामीले ठिक गर्न सक्छौँ। अर्को जस्तो हाम्रो सरकारका केही नीति नियम यस्ता छन् जसले गर्दा हाम्रो जुन ठाउँको विकास हुनुपर्छ र जुन ठाउँमा आयात भइरहेछ त्यहाँ नभइकन अर्को ठाउँमा जुन भइरहेछ त्यसले गर्दा व्यापार गर्न पनि सहज भइरहेछ। आज हेर्नुहोस्, हाम्रो बिरगन्जमा आइसिडी 2004 सालमा सुरु भयो र आफ्नो क्यापेसिटीभन्दा ओभर क्यापेसिटीमा चलिरहेछ। आज 62 बिघा हामीले अध्ययन गर्नुपर्ने अहिलेसम्म गर्न सकेका छैन र काठमाडौँको चोबारमा हामीले आइसिडी बनाएका छौँ जुन आज चलाउन सकिरहेको छैन। त कहीँ न कहीँ सरकारका यस्ता नीतिले हामीले प्रब्लम भइरहेछ। आज फास्ट ट्र्याक हेर्नुहोस्, कुन बेला हामी बनिसक्नुपर्ने आजसम्म बनाउन सकेका छैन, त्यसको कस्ट बढिरहेछ र त्यसको हामीले युज गर्न सकिरहेको छैनौँ। त्यस्ता नियमहरूमा हामीले एउटा राष्ट्रव्यापी एउटा यसमा पहल गरेर राम्रो निकालियो भने सायद यसमा जस्तो अहिले हामीले सुनिरहेछौँ कपडा उद्योग र यस्ता उद्योग सेनाले चलाउने, आज देशकै कपडा उद्योग जुन व्यापारीले चलाएको थियो त्यो चल्न सकेन, सरकारी उद्योग चल्न सक्छ? त कहीँ यस्ता यस्ता नीति जुन हामीले राजनैतिक रूपमा यसलाई एउटा ब्रान्डिङ गर्ने खालको नीति नल्याउँ, सरकारको जुन औद्योगिक वातावरण बनाउने खालका नीति ल्याउँ। क्रेडिट एक्ट जुन यहाँ कुरा आयो, क्रेडिट एक्टमा भर्खरै अहिले मैले इन्डियन बजेटमा सुने 45 दिनभित्र आखिर कुनै व्यापारीले पैसा दिएन भने त्यसलाई इन्कम ट्याक्समा कन्भर्ट गरेर पेनाल्टी लिने सिस्टम बनाइएको छ। अगर हामीले पनि यो गर्न सक्यो भने बजारको जुन उधारो आज जुन 45 दिनको ठाउँमा आज 180 दिन, 200 दिन, एक वर्षसम्म पुगिसकेछ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र बजारमा जुन क्यासको क्रन्च छ त्यसलाई हामीले सहज गर्न सक्छौँ। अनि जस्तो स्थानीय सरकारको कुरा आयो, आजको दिनमा स्थानीय सरकारले आफ्नो जुन कर लगाइरहेछ उसले मनोमानी तरिका लगाएर आज औद्योगिकमा पनि तपाईँले सम्पत्ति कर यति ठुलो दिनुपर्ने रहेछ, हामीले ट्याक्समा त्यति दिनुपर्ने छैन, त्यति हामीले सम्पत्ति करमा दिनु परिरहेछ। त कहीँ न कहीँ विगतका दिनमा स्थानीय सरकार लगाउने कर हाम्रो केन्द्रबाट मोनिटरिङ हुन्थ्यो, एउटा नियम र कानुन अन्तर्गत उनीहरूले लगाउँथे। आज आफू मनु खुसी उनीहरूले लगाइरहेछन्, यसमा पनि कहीँ न कहीँ हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। अनि हाम्रो देशको आजको दिनमा एग्रिकल्चर, पर्यटन, यी सब कुरामा हामीले कहीँ न कहीँ एउटा नयाँ फड्को लिनुपर्ने देखेको छ। पर्यटनलाई नै हामी हेर्नु, आज हेर्नुहोस् हाम्रो देशमा मध्य प्रदेशमा हेऱ्यौँ भने जानकी मन्दिर छ। हामी जानकी मन्दिरले अयोध्यासँग कसरी जोड्ने र त्यो त्यहाँको टुरिस्टलाई हामी यहाँ ल्याएर नेपालको जानकी मन्दिर, पशुपतिनाथ र मुक्तिनाथसँग जोडेर एउटा करिडोर बनाएर यसतर्फ हाम्रो पर्यटनलाई हामी आकर्षित गर्न सक्छौँ। यो भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो चाहिँ पुँजीको अधिकतम परिचालनको र त्यसको टर्नओभरको यो चाहिँ सरकारको नीतिमा हुनुपर्छ कि कसरी त्यसलाई टर्नओभरमा गर्न सकौँ। यो जम्मै कुरा चाहिँ त्यहीँ आएर अट्किन्छ फेरि, किनकि यहाँ हामी कहाँ हरेक थोकको ओभर सप्लाई छ। किनकि सरकारले आजसम्म यो नीति नै बनाउन सकेको छैन कि केमा हामी चाहिँ लगानी गरौँ, कहाँबाट गरौँ, जुन चाहिँ सामान कहाँबाट ल्याएर कहाँ पठाउँ, कहाँ खपत गरौँ। हाम्रो मुलुकमा हुने सामानहरू हामी विदेशबाट मगाउँछौँ र यहाँ विदेशमा पठाउन सक्ने सामानहरूको लागि ठेकानै हुँदैन। जुन चाहिँ सामान त्यहाँबाट ल्याएर खालि थोरै त्यो गर्न सक्यौँ हामी, त्यो मात्रै गर्छौँ, त्यो भ्यालु एडिसन मात्रै गर्न सक्यौँ, त्यो पठाइदिन्छौँ, त्यो मात्रै गरेका छौँ। एक्चुअल जुन चाहिँ नीतिगत रूपमा जुन हुनसक्छ त्यो भएको छैन। अर्को चाहिँ सरकारले नीति बनाएर उद्योग तथा व्यापारको लागि आवश्यक पूर्वाधार बनाइदिने, व्यापार व्यवसायका नयाँ नयाँ क्षेत्रहरू उजागर गरिदिने र लगानीको सुरक्षाको प्रत्याभूति गरिदिनुपर्छ। तब पछि मात्रै त्यो विकास हुन सक्छ। यसको यो चाहिँ कुरा बुझेको हुन्छ। यो मलाई लाग्छ कि तपाईँहरूको पनि सबकन्सियस माइन्डमा होला र कन्सियसमा आउन सकेका छैन, त्यो चाहिँ गर्नु पर्यो। र फेरि हामी कहाँ के छ भने राजस्व सङ्कलनको लागि अनेकन नियम बनाइन्छ, अनेकन नियम तरिका तरिकाले चाहिँ दोहन गरिन्छ, त्यसलाई चाहिँ करेक्सन गराउनु पर्यो, त्यो गरेर व्यापारीलाई दुःख मात्रै दिएको छ। यस्तो चाहिँ अवस्था अहिले भइसकेको छ।
सरकारले सार्वजनिक खर्च नियन्त्रण गर्दैन। कर सङ्कलनको लक्ष्यलाई नै आधार बनाएर व्यापार र वाणिज्यमा नियम कार्यविधि निर्देशन थोपरिएको छ। धेरै नियम कानुन बनाउने, तिनै नीति नियमलाई आधार बनाउँदै कर्मचारी तन्त्रले उद्योगी व्यापारीलाई दुख दिने, आफूले अप्राकृतिक लाभ लिने। जति धेरै नियम कानुन त्यति धेरै नै भ्रष्टाचार हुँदो रहेछ। एकछिन सर, म एउटा चाहिँ कुरा यसमा चाहिँ आफ्नो
व्याख्या गर्नु परेन कि के हो त, तपाईँले के खोज्या हो, हामीले के खोज्या हो,
ल
बुँदागत राखिदिनुहोस्, अरू पनि धेरै वक्ताहरू छन्, मन्त्रीजीको पनि टाइम कम छ, उहाँसँग सुन्ने हामी धेरै छ अहिले।
त्यो बुँदामा भन्नुहुन्छ, त्यो महामन्त्रीज्यूले त्यसलाई टिप्नुहुन्छ होइन, व्याख्या।
यो जम्मै कुरा भनेको अध्यक्ष महोदय सबकन्सियस माइन्डमा छ, कन्सियसमा आउँदैन, बोल्ने मौका पाइँदैन, त्यसैले गर्दा यो कन्सियसमा आउँदैन। सबकन्सियस माइन्डमा राखेर के फाइदा हुन्छ? यो मुलुकमा यो एउटा चाहिँ कुरा मुलुकमा उपलब्ध कच्चा पदार्थको व्यवस्थित बजार बनाउने चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसको चाहिँ कहीँ पनि व्यवस्था हाम्रो मुलुकमा कच्चा पदार्थको व्यवस्थित बजार रहेन। उदाहरणको लागि जडीबुटी, सबै भन्छन् जडीबुटीको धनी देश, त्यसको चाहिँ व्यवस्थित बजार रहेनछ। र हामी चाहिँ यो वान विन्डो लाइसेन्सिङ गर्नु पर्यो कुनै पनि कुरामा। अहिले नै तपाईँ यो काठमाडौँमा औषधिको लागि त्यहाँको महानगरपालिकाले चाहिँ हामी नै लाइसेन्सिङ गर्छौँ। अब औषधि व्यवस्था विभागले पनि गर्छ, त्यो महानगरपालिकाले पनि गर्छ। एउटा चाहिँ पसलेले गएर कहाँ कति ठाउँमा लाइसेन्स लिने? अहिले चाहिँ 7वटा ठाउँमा भइसक्यो लाइसेन्स लिने एउटा औषधि पसलले। र एउटा चाहिँ अर्को चाहिँ तपाईँ पनि यो स्वास्थ्यको क्षेत्रमा अलिक क्रियाशील रहेको हुनाले यो ओरिएन्टेसन तालिम प्राप्त व्यक्ति जुन चाहिँ पुस्ता छ नि, पहिला जुन औषधि व्यवसाय चलाएको, त्यसका नयाँ पुस्ता के त अब त्यो बितेपछि त्यसको व्यवसाय बन्द भएर जान्छ, नत्र तिनीहरूलाई डी फार्माको त्यसका सन्ततिलाई पठाउनको लागि त्यो कोटाको व्यवस्था गरिदिनुपर्छ त्यसका सन्ततिहरूको लागि। र थर्ड कन्ट्रीमा उत्पादित औषधिहरू जुन चाहिँ भाया इन्डिया यहाँ आउन सक्छ, विदेशले यहाँ पठाउँदैन, त्यो सधैँभरि 2 नम्बरको बाटो भएर आउँछ, त्यो चाहिँ त्यहाँ गर्नु पर्यो।
प्रदेश सरकारले यो पर्यटकीय क्षेत्र घोषणा गरे तापनि केही कार्यान्वयन भएको छैन र यहाँ दुधेश्वर धामलाई पनि पर्यटकीय क्षेत्र घोषणा गरे तापनि हाम्रो चाहिँ यो कार्यान्वयन भएको छैन। र यहाँ कृषि क्षेत्रमा यो सिँचाइ र मलको अभावमा हाम्रो चाहिँ यहाँ पर्सा जिल्लाको चाहिँ विशेष चाहिँ उत्पादन क्षेत्र उत्पादकीय क्षमता चाहिँ ह्रास भइरहेको छ। ल, धन्यवाद।
ल अनुप एक मिनट, ल बोलिहाल, तिमी बोलिहाल, सम्बोधन गर्नै परेन ठ्याक्कै।
एकजना युवा नेताको अगाडि एउटा युवाको पीडा मैले पोख्न मौका पाएको छु। पहिला बेरोजगार, अब रोजगार, फेरि उद्यमी र अब उपभोक्ता पलायन हुन थालिसकेछ। किन उपभोक्ता भन्यो भने मैले, किनभने अहिले तपाईँको डाटा हेर्नुभयो भने विगत एक महिना एक वर्षमा 12 लाख जति युवाहरू चाहे शिक्षा चाहे बेरोजगारको सिर्जनामा पलायन भइसकेका छन्। र कस्ता किसिमको युवा भने दक्ष युवा पनि अब जान थालिसकेका छन्। गत महिनाको डाटा हेर्नुभयो भने 65,000मा 35,000 दक्ष युवाहरू बाहिर नयाँ अवसरको खोजीमा हिँडिसकेका छन्। तथ्याङ्क हेर्नुभयो भने, सरकारको तथ्याङ्क हेर्नुभयो भने, ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने फोरेक्स अब बढिसकेको छ। 12 महिनासम्म जति पुग्ने गरी हामीसँग फरेन एक्सचेन्ज पनि छन्। ब्याङ्कमा 6 खर्ब जति ऋण दिने उनीहरूको क्यापेसिटी पनि बढिसकेका छन्। तर पनि किन बजार उठ्न सकिसकेको छैन भने मैले हेरेको दृष्टिकोण किन म एफएमसिजीमा मैले हेरेँ के भने उपभोक्ता नै छैनन्। यो तपाईँको महँगो कारहरू, जुत्ताहरू या भोगविलासको सामानहरू कसले किन्छन् त? वृद्धहरूले त किन्दैनन्, किन्ने चाहिँ युवाहरू नै हुन्। युवाहरू नै भएन भने जति सक्दो उद्योग तपाईँ लाउनुहोस्, जति सक्दो व्यापार यहाँ बढाउनुहोस्, उपभोक्ता भएन भने तपाईँले बेच्नुहुन्छ कसलाई? आउने समय अझै चुनौतीपूर्ण हुनेछ भन्ने मलाई लाग्दछ। रोजगार ल्याउनलाई के गर्नु पर्यो त? ठुलो ठुलो देशहरूले त रिटेन्सन प्लान बनाइसकेका छन्, ब्रिङ ब्याक युथ भन्ने प्लानहरू बनाइसकेका छन्। हामी त्यो स्टेजमा छैनौँ। हामीले त अलि रोक्नु पर्यो। रोक्नलाई के गर्नु पर्यो? यो रोजगार दिनु पर्यो। र रोजगारलाई मैले ध्यान आकर्षण गर्न चाहे स्टार्टअप इनोभेसनको प्रति। सरकारले मात्रै उद्योगिक ठुलो ठुलो कारखानाले मात्रै ध्यान नजाओस् र स्टार्टअप र इनोभेसन जुन कि चाइना र भारतले जोर तरिकाले लागेका छन् र उनीहरूको इकोनोमीमा लगभग लगभग 10% भन्दा कन्ट्रिब्युसन स्टार्टअप र इनोभेसनले दिएका छन्। हाम्रो देश अहिले स्टार्टअप र इनोभेसनको डेफिनेसन मात्रै अड्केका छौँ। हिजो मात्रै मैले पढ्न पाएँ कि नयाँ एउटा नीति र ऐन बनिसकेको छ, अहिलेसम्म लागू हुन सकेको छैन, अरू अरू युनिकर्नमा पुगिसकेका छन्, हामी अहिले डेफिनेसन मात्रै छौँ।
चाँडैभन्दा चाँडै यो स्टार्टअप इनोभेसन पाओस् र यो केन्द्रसम्म मात्रै सीमित नहोस्। हामी जस्तो क्षेत्र जब मधेसहरूको क्षेत्रमा युवाहरूले अवसरै पाएका छैनन्, यहाँ स्टार्टअपको डेफिनेसनै बुझ्न सकिरहेका छैनन् भने उनीहरूलाई पनि सरकार ध्यान जाओस्, यो केन्द्रसम्म मात्रै सीमित नहोस् भन्दै जुन अहिलेको युवाहरूको कन्फिडेन्स लेभल डाउन भइसकेका छन् सर, त्यो कन्फिडेन्सहरू फेरि जोगाउनको लागि सरकारले चाँडैभन्दा चाँडै नीतिहरू ल्याओस् भन्ने चाहन चाहन्छु। धन्यवाद।
धन्यवाद अरुणजी। अब
प्रशासनिक हिसाबले यसमा विगतदेखि नै हामी गर्दै आइरहेको बिचमा हाम्रो 2 वर्ष अगाडि फुल अडिट हुँदा पनि कर प्रशासनबाट कुनै जानकारी गराइएन। अहिले 81 आएर 5 वर्षको यो भ्याट लाग्ने आइटम हो, तपाईँहरू भ्याटमा किन काम गर्नु भएन भनेर हाम्रो वार्षिक कारोबार जतिको छ 1.25 करोडको त्योभन्दा बढी पेनल्टी र जरिवाना पनि लगाइदिनु भएको छ। र त्यसमा मुद्दामा हामी न्यायको लागि अदालत जाने अथवा त्यहीँ न्याय कर प्रशासनमा जाँदाखेरि पनि 25% नगदमा धरोटी राखेर मात्रै जाने प्रावधानले हामीले पैसाको अभावमा न्याय पनि नपाउने स्थिति छ। र 2 वर्ष अगाडि फुल अडिट हुँदाखेरि पनि उहाँहरूले केही जानकारी गराउनु भएन, यो तपाईँले गरेको कारोबारमा भ्याट हो, तपाईँले बिना भ्याटमा किन गर्नुभयो। हामी अजय चौरसिया दाईसँग डिजीसँग पनि गएर कुरा गऱ्यौँ, उहाँले पनि स्वीकार गर्नुभयो कि मौखिक रूपमा, अब लिखित त छैन, कि हाम्रो कर प्रशासनको पनि यसमा कमी कमजोरी छ कि तपाईँको अडिट हुँदाखेरि अथवा हरेक वर्ष हामीले आय विवरण पेस गर्दाखेरि यो कर भ्याट लाग्ने आइटम हो, तपाईँ किन गरिरहनु भएको छैन, करको तपाईँको उमा पनि व्याख्या स्पष्ट रूपमा नभएर उहाँहरूले भन्सारको बिन्दुमा लाग्ने भ्याट आइटम हो भनेर हामीले बुझ्दाखेरि उहाँहरूले भन्सारमा जुन सिस्टम छ त्यही लोकल उत्पादनमा पनि हुन्छ भनेर भनिरहनु भएको छ। हामीले स्थानीय बजारबाट दाल किनेर एउटा चक्कीमा पिनेर प्याकिङ गरेर बेच्ने स्थितिमा भ्याट लागेर अब त्यो आजबाट भ्याट लाग्ने हो भने त हामीलाई समस्या छैन, कारोबार हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। त्यो त अब 20 रुपियाँ किलो फरक पर्न गयो भने पारीबाट बोर्डर ओपन बोर्डरमा माल आइरहेछ, व्यापक रूपमा आइरहेछ, सबलाई थाहा भएकै कुरा हो। त्यो हाम्रो व्यापार हुँदैन, भएपछि हामी लिएर तिर्ने हो भ्याट, हामीले आफ्नो खल्तीबाट तिर्ने होइन। तर अब 4 वर्ष 5 वर्ष पुरानोदेखि जोडेर उहाँहरू हाम्रो सर्वस्व नै जग्गा बेचेर पनि दिन नसक्ने स्थितिमा छौँ। न्याय माग्नलाई पनि 25% नगद धरोटी चाहियो। अब त्यो कारोबार गरेको रकमभन्दा पनि बढी उहाँहरूले जरिवानै लगाइदिनु भएको छ। अब यसमा हामी कसरी बाँच्ने र कसरी कारोबार गर्ने त्यो हजुरहरूले विचार गर्नुपर्ने हो।
सरकार र यो व्यवसायी बिच जुन अहिले पछिल्लो अवस्थामा जुन यो पैसा चोरी भइरहेको छ, सानो उदाहरणको लागि यो हाम्रो भाट घटिनेको जुन मिनबहादुर चन्दजीलाई, मिनबहादुर शेरचन्दजीलाई पहिला एकपल्ट चाहिँ यही जग्गाको केसमा चाहिँ धरपकड गरेर थुनियो, पछि कानुनी प्रक्रिया पुरा गरेर उहाँ चाहिँ रिहा हुनुभयो, जमानतमा चाहिँ रिहा हुनुभयो। अनि अहिले पनि यो पछिल्लो उसमा चाहिँ यो हाम्रो अरुण चौधरीलाई चाहिँ चौधरीज्यूलाई यो कुरा आएको छ। यदि जस्तो कानुनी रूपमा त्यो कुरा सही छ भने बेकारमा धरपकड गरेर यो बिचमा चाहिँ व्यापारीहरूलाई दुःख दिने, यो चाहिँ व्यापारीहरूलाई हतोत्साहित गर्ने काम किन भइरहेको छ? आखिर भोलि त्यसलाई छोड्नै छ भनेदेखि यथेष्ट प्रमाणको चाहिँ बिना चाहिँ कसै चाहिँ व्यापारीहरूलाई चाहिँ व्यापारीहरूमाथि धरपकड नगरियोस् भन्ने म हजुरसमक्ष चाहिँ प्रतिनिधि सभा मार्फत चाहिँ यसको समाधान चाहेँ। र अर्को एउटा कुरा चाहिँ यो राजनीतिक विषयसँग जोडिएको छ। म चाहिँ बिरगंज महानगरको चाहिँ स्थानीय बासिन्दा हुँ। अब अहिले बिरगंज महानगरको चाहिँ यो नगर प्रमुखको जुन यो नागरिकता सम्बन्धी कुरा, एकछिन है, नागरिकता सम्बन्धी कुरा जुन यहाँ जोडिएको छ, यो चाहिँ अब यो इलिगल छोरीलाई चाहिँ नागरिकता दिएको भन्ने कुरा आइरहेको छ। जहाँसम्म कि यो कुरो चाहिँ अहिले अनुसन्धानको क्रममै छ। तर 2 दिन अगाडि यो नेपाली काङ्ग्रेसकै वाडा अध्यक्षहरू पनि त्यसमा चाहिँ जुलुसमा, मेयरको चाहिँ समर्थनमा जुलुसमा गएर उहाँहरूले चाहिँ यो मेयर तिमी अघि बढ भन्ने एउटा यो प्ले कार्ड लिएर अगाडि बढेको देखियो। उहाँहरूले के भन्नु खोजेको हो? जस्तो यो नागरिकता दिनु, अरूको छोरीलाई नागरिकता दिनु सही हो भनेर भन्न खोजेको हो कि राणासँग लडेको काङ्ग्रेस, राजासँग लडेको काङ्ग्रेस यहाँ बिरगन्जमा आएर किन स्खलित भएको हो? या बिरगन्जको नेतृत्व के बिरगन्जको नेतृत्व चाहिँ मूल नेतृत्वको चाहिँ उसमा छैन, के अरे यो लगाममा छैन, या बिरगन्जको नेतृत्वको लगाममा बिरगन्जको वाडा अध्यक्षहरू छैनन्, के हो यो? किनभने यो कानुनी रूपमा चलिरहेको केसमा चाहिँ यो के अरे नगर यो चाहिँ वाडा अध्यक्ष निर्वाचित, जनताद्वारा निर्वाचित वाडा अध्यक्षहरूले चाहिँ यो मेयर तिमी अघि बढ भनेर जुन यो प्ले कार्ड लिएर जुन हिँड्नु, यो चाहिँ सामान्य विषय हो जस्तो मलाई लाग्दैन। यसमा नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट चाहिँ आफ्नो चाहिँ वाडा अध्यक्ष र यहाँको जिल्ला नेतृत्वलाई लगाम लगाओस् भन्ने मेरो चाहना छ। धन्यवाद।
हाम्रा आशाका केन्द्र युवा नेता गगन थापा ज्यू र म सम्बोधनलाई यथोचित यहीँ राख्न चाहन्छु।
र मलाई लाग्छ कि आजको दिन वीरगन्जेली पर्सावासीको धेरै कुराहरू सुनाउन मौका पाइराखेको छ भने यसलाई सुन्नु पनि पर्छ। र यो सुनेर मात्र होइन, हामीले के हेरेका छौँ भने जो पनि हायर प्रोटोकल आउनुहुन्छ उहाँ कुरा सुन्नुहुन्छ, सुनिसकेपछि हेटौडा क्रस गरेपछि कुरा बिर्स्ने बानी पनि रहेको छ र वीरगन्जमा नबस्ने हेटौडातिर बस्ने भन्ने बानीहरू पनि हामीले भोगिराखेका पीडाहरू छ। त्यसले गर्दाखेरि समय चाहिँ पुरै हुनुपर्छ र खुलेर छलफल हुनुपर्छ भन्ने कुरातर्फ म इन्डिकेट गर्न चाहन्छु। र आज हाम्रो लागि अपर्च्युनिटी हो, हाम्रो पुरा जिल्लाका नेताजीहरूको उपस्थिति छ, हाम्रा चेम्बरका साथीहरू, नेपाली काङ्ग्रेसका युवा कार्यकर्ताहरू हामी सँगै छौँ। केही कुराहरूमा म ध्यान आकर्षण महामन्त्रीज्यूको गराउन चाहन्छु। नम्बर 1, नेपाली काङ्ग्रेसमा इकोनोमिक थिङ्क ट्याङ्कको आवश्यकता हुनुपर्दछ, किनभने हामी जहिले पनि निजी क्षेत्र जब जान्छ कुरा गर्नको लागि धेरै कुराहरू अन्यलको रूपमा हुन्छ र अहिले जति पनि साथीहरूले निजी क्षेत्रको कुराहरू उठाइराख्नु भएको छ त्यो कुराहरू आजको कुरा होइन महासचिवज्यू, यो 20 वर्षदेखि उठाइराखेको कुराहरू हो। धेरैजसो साथीहरूलाई यो कुराहरू याद भइसकेको छ। भन्नाले यस्ता कुराहरूलाई सुन्ने, लेख्ने र यो कुरालाई कार्यान्वयनमा लिएर जानको लागि इकोनोमिक थिङ्क ट्याङ्क हुनुपर्छ। र राजनीतिक कार्यकर्तापछि देशको सबभन्दा ठुलो सञ्जाल कोही छ भने उद्योग वाणिज्य सङ्घ हो, नेपाल उद्योग वाणिज्य महासङ्घ हो, देशको सबभन्दा ठुलो सञ्जाल हो नेपाली राजनीतिपछि। यो सञ्जाललाई थिङ्क ट्याङ्कको रूपमा हरेक जिल्लाबाट, हरेक ठाउँबाट त्यहाँका पूर्व अध्यक्षहरूलाई कसरी हामीले इस्तेमाल गर्न सक्छौँ, उहाँहरू आफ्नो घरमा बसेर समय काटिराख्नु भएको अवस्था छ भने उहाँलाई युटिलाइज हामी कसरी गर्न सक्छौँ। नम्बर 2 म के भन्न चाहन्छु भने पर्सा जिल्लाका नेताजीहरू, युवा नेताहरू र हाम्रा धेरै दिनदेखि नेपाली काङ्ग्रेसमा लाग्नुभएका साथीहरूको केन्द्रमा एउटा चाहिँ स्ट्रङ उपस्थिति हामीले हेर्न सकिराखेका छैनौँ। यस क्षेत्रको विकासको लागि हाम्रो नेताहरू स्ट्रङ हुनु र केन्द्रीय राजनीतिमा उहाँको पहुँच हुनु धेरै नै आवश्यक छ जस्तो हामीलाई महसुस भइराखेको छ। हाम्रो कुरा दबिराख्नु, यस क्षेत्रका यथोचित विकास नहुनु र हाम्रो यो क्षेत्रलाई आज चाहिँ देशको चाहिँ सबभन्दा ठुलो रेभेन्यू पेयर यो देश क्षेत्र र 50% भन्दा कस्टम रेभेन्यू पे गर्ने यो सेक्टर आज विराटनगर र भैरवाको जुन फेसिलिटीहरू छ त्योभन्दा कहीँ न कहीँ चाहिँ यो वञ्चित भइराखेको अवस्था छ महासचिवज्यू। त्यसले गर्दाखेरि आउने दिनमा यो क्षेत्रले माया चाहिराखेको छ। यो क्षेत्रलाई मात्र माया गरेको खण्डमा देशले उठाइराखेको रेभेन्यूलाई त्यसको बराबरको रेभेन्यू यो क्षेत्रले दिन सक्ने सम्भावनाहरू छ, तर त्यसको लागि यो क्षेत्रलाई माया चाहिएको छ सर। त्यस पश्चात म धेरै कुराहरूलाई सानो कुरामा जान चाहिराखेको छैन। जसरी यो सेक्टरले 40% इन्डस्ट्रियल रेभेन्यू दिइरहेछ र 50% कस्टम रेभेन्यू दिइरहेछ भने यो पर्सा जिल्लाको विकासको लागि देशबाट आउने जुन बजेट छ, विकासका बजेटहरू छ, त्यो यत्रो कम किन? त्यो 42 नम्बरमा 43 नम्बरमा जिल्लाको हिसाबमा जान्छ भने त्यो कमसेकम यो देशको रेभेन्यूको हामी दिने रेभेन्यूको 5% कमसेकम यो सेक्टरको डेभलपमेन्टको लागि, यो सेक्टर भनेको बिरगंज भनेको हामी भन्छौँ बारा, पर्सा, रौतहट, यो सबै हेटौडा समेतलाई लिन्छौँ। यो सेक्टरको डेभलपमेन्ट गर्नको लागि एउटा ठुलो बजेट हामीलाई चाहिएको हुन्छ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु। र साथीहरूले भनिसक्नु भएको छ नेपाली काङ्ग्रेसमा युवाहरूको चाहिँ उचित व्यवस्थापन, धेरै व्यक्तिहरू राजनीति गर्दा गर्दै नै अहिले सेलाएको अवस्था छ। युवाहरूको उचित व्यवस्थापन गरेर हामी अगाडि कसरी बढ्न सक्छौँ त्यो एउटा ठुलो चाहिँ अहिले डिमान्ड भएको अवस्था छ। केही इन्डिकेटर म महासचिवलाई सेयर गर्न चाहन्छु। यो वर्ष श्रावण, भादो, आश्विन, कार्तिकमा हामीले उठाएका रेभिन्यूहरू र एक्सपेन्डिचरहरू यो कहीँ न कहीँ तपाईँको माइनसमा छ। श्रावण 78 मिलियन्स, त्यसपछि 35 मिलियन्स खर्च छ। त्यस्तै सिधै मङ्सिरमा म जान्छु, 363 मिलियन्स हाम्रो रेभेन्यू छ र 453 मिलियन हाम्रो खर्च छ। यानि कि हाम्रो खर्च बढिरहेछ, देश चाहिँ कुन दिशामा गइरहेछ। त्यस्तै रेमिटान्स जुन छ 25-30% बढिराखेको छ। यानि हाम्रो जुन रेमिटान्सको अहिले जुन आइराखेको छ त्यो रेमिटान्स चाहिँ लास्ट इयर तपाईँको चाहिँ जुन श्रावणमा 116 मिलियन्स, भादोमा 228 मिलियन्स, आश्विनमा 365 मिलियन्स, कार्तिकमा 470 मिलियन्स, मङ्सिरमा 613 मिलियन्स, यानि कि 27 इयरली ग्रोथले गइराखेको छ। यसलाई हामीले कसरी रोक्ने त? जब हाम्रो युवा शक्ति नै विदेशतिर गएको अवस्था हुन्छ भने हामीले आफ्नो देशमा कसरी बनाउने, के बनाउने र कसको कसको लागि बनाउने? त्यसले गर्दाखेरि आउने दिनमा युवा शक्तिलाई हामीले रोक्नको लागि हामीले खेल्नुपर्ने भूमिका मलाई लाग्छ कि एकदमै आवश्यक छ। यहाँ साथीहरूले भनिसक्नु भएको छ, जबसम्म देशको कृषिको विकास हुँदैन, कृषिको लागि तपाईँको how to merge farmer with private सेक्टरलाई जोडेर एउटा नयाँ कृषिको चाहिँ सोच हामीले लिएर आउन सक्दैनौँ तबसम्म हामी चाहिँ भारत र अन्य कन्ट्रीमा इन्डिपेन्डेन्ट हुन्छौँ। आज चामलको कुरा गरौँ, भारतमाथि निर्भर छौँ, दालको कुरा गरौँ, मैदाको कुरा गरौँ, हरेक कुरामा हामी भारत सरकारमाथि निर्भर छौँ। जब नाकाबन्दी हुन्छ हाहाकार हुन्छ। त्यसले गर्दाखेरि यो कृषिलाई बढाउनको लागि हामीले खेल्नुपर्ने भूमिकाहरू के के हुन सक्छ भने तर्फ चाहिँ अब यो भूमिलाई कसरी हामीले म्यानेज गर्ने, 1 आना 2 आना 2 रोप्नी 4 रोप्नी जग्गा छ, यसलाई चाहिँ यो पर्सा जिल्लामा हामी कुन खेती गर्न सक्छौँ। आज हाम्रो देशमा सबै साथीहरूले खाने चामल भनेको जिरा मसिनो, हामी उत्पादन गर्छौँ सोना मन्सुली, हामी चाहिँ उत्पादन गर्छौँ मोटा, हामी खान्छौँ लङ ग्रेन, हामी खान्छौँ तपाईँको क्यानाडियन दाल, हामी उत्पादन गर्छौँ सानो दालहरू। यानि कि कसरी यो चेन्जेस गर्ने, यो बानीहरूलाई र यो कृषि क्रप्सहरूलाई हामीले कसरी चेन्ज गर्ने। आज हामी के भन्छौँ कि देशमा इन्डस्ट्रियल रेभोल्युसन हुनुपर्छ, एग्रिकल्चर रेभोल्युसन हुनुपर्छ र मल्टिनेसनलको लगानी हाम्रो देशमा आउनुपर्छ। तर आजसम्म हामीले सिङ्गल डोर लाइसेन्स सिस्टमलाई हामीले चाहिँ अहिले कार्यान्वयन गर्न सकेको छैन। आज एउटा इन्डस्ट्रिजलाई लाइसेन्स काम गर्न छ भने 10 ठाउँमा जानुपर्ने बाध्यात्मक अवस्था छ महासचिवज्यू, र कहीँ न कहीँ यसले हाम्रो मनोबललाई तोडिराखेको छ। कहिले चाहिँ इन्ट्रेस्ट रेट डबल डिजिटमा, कहिले चाहिँ सिङ्गल डिजिटमा, कहिले लिक्विडिटी फलाफल, कहिले लिक्विडिटी नै छैन ब्याङ्कसँग। यो जुन चाहिँ अनसर्टेन्टीको अवस्था छ, यसलाई हामीले एकरूपता कसरी दिने त? आज उद्योगिक के अवस्था छ उसलाई थाहा छैन, भोलि फेरि डबल डिजिटमा जाने हो इन्ट्रेस्ट र लिक्विडिटी फेरि क्रन्च हुने, त्यसले नयाँ उद्योगहरू आइराखेको अवस्था छैन र मल्टिनेसनल पनि बिस्तारै चाहिँ यहाँबाट बाहिर गइराखेको अवस्था हामीले हेरिराखेका छौँ। अर्को कुरा हामीले के भनिराखेका छौँ भने देशलाई एक्चुअल हामीले विकास गर्न चाहिरहेछौँ भने यो कुनै पनि विश्वमा ट्रेड युनियन्स जुन अहिले जुडेको अवस्था छ तपाईँको उद्योगहरूमा, त्यसलाई कसरी मिनिमाइज गर्ने त, लिक्विडिटीलाई पर्मानेन्ट व्यवस्थापन हामी कसरी लिएर जाने त, यसतर्फ कहीँ न कहीँ हामीले समस्याहरू हेरिराखेका छौँ। र त्यस पश्चात यहाँको जुन मेजर प्रोजेक्टहरू छ, जसरी हामीले फास्ट ट्र्याकको कुरा गरिराखेका छौँ, यो फास्ट ट्र्याक कहिले बनेर आउने हाम्रो माझमा? यो फास्ट ट्र्याक भनेको विकासको चाहिँ मलाई लाग्छ उद्गम बिन्दु हुनसक्छ महासचिवज्यू, तर अहिले यो धेरै दिन बनिराखेको छ र कहीँ न कहीँ हामी यसमा अहिले पनि फसिराखेको अवस्था चाहिँ हामीले महसुस गरिराखेका छौँ। त्यस पश्चात हाम्रो साथीहरूले यहाँ भनिसक्नु भएको छ क्यापिटल एक्सपेन्डिचर्सहरू एकदमै थोरै छ, हामी गर्न सकिराखेका छैनौँ, साधारण खर्चहरू हाम्रो बढ्दो क्रममा छ, यसलाई हामीले कसरी रोक्ने त? र आज यही मिटिङमा सम्पूर्ण कुराहरू गर्न सक्ने स्थिति छैन। मसँग धेरै डाटाहरू छ जुन कि आउने दिनमा नेपाली काङ्ग्रेससँग हामी बसेर कुरा गर्न सक्छौँ र आउने दिनमा मलाई लाग्छ कि देशमा सबभन्दा पहिला अर्थतन्त्रलाई बुझ्ने पार्टी भनेको नेपाली काङ्ग्रेसलाई हामीले बुझेका छौँ सम्पूर्ण पार्टीभन्दा पनि। तर अब आउने दिनमा एउटा चाहिँ सामीप्यता अझ कसरी बढाउन सकिन्छ र यो डाटाबेसलाई कार्यान्वयनतर्फ कसरी लिएर जान सकिन्छ, यसतर्फ म महासचिवज्यूको ध्यान आकर्षण गर्दै आजको लागि आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
जताततै निराशाको कुरा छ, आक्रोश छ, असन्तुष्टि छ, कोलाहल छ, छटपट्टि छ। यो निर्वाचन पछाडि सरसर्ती देश घुम्दै गर्दाखेरि मैले पनि त्यही देखेँ, त्यही पाएँ। र अघि भर्खर यहाँले भन्नुभएको जस्तै राज्य आखिर काठमाडौँमै छ, त्यसैले काठमाडौँको विविध ठाउँहरूमा, चाहे त्यो संसदमा होस्, चाहे त्यो अरू मोर्चाहरूमा होस्, नागरिकहरूमा देखिएको निराशा, छटपट्टि, कोलाहलको कुराहरूलाई त्यहाँ राखिदिँदै गर्दाखेरि, त्यसलाई थप इको गर्दै गर्दाखेरि यसले सबैको ध्यान आकृष्ट हुन्छ र एउटा त्यसको समाधानको बाटोतिर लिएर जान्छ भन्ने मलाई पनि लागिरहन्थ्यो। त्यो तिनै विषयहरू उठाउँदै उठाउँदै पनि गएँ केही समयसम्म। तर एउटा बिन्दुमा आइसकेपछि अलिक फरक ढङ्गले विषयलाई लिन थालेँ। हामी सबैले गुनासो गर्ने कुरा स्वाभाविकै हो। हामी सबैले समस्या छ, निराशा छ, छटपट्टि छ भनेर जुन कुरा देखाइरहेका छौँ, हाम्रो उद्देश्य ठिक छ, नियत ठिक छ, तर यो सँगसँगै समाधानको जिम्मा कसैले नलिने हो भने चाहिँ बाटो त कसरी कहाँबाट निस्कन्छ त? समाधानको जिम्मा कसले लिने भन्ने सन्दर्भमा हामीले आफैतिर फर्केर हेर्दाखेरि हाम्रो पार्टी नेपाली काँग्रेस, यो हाम्रो दाबी छ र गौरवका साथ हामी त्यो दाबी गर्छौँ। आज नेपालमा जुन व्यवस्था छ, शासन व्यवस्था छ, यो हामीले स्थापित गरेको, यो हाम्रो आन्दोलनबाट भएको, चाहे त्यो प्रदेशको कुरा होला, चाहे त्यो तीन तहको सरकारको कुरा होला, चाहे अहिलेको निर्वाचन प्रणाली होला, यो सबै कुरा यो संविधानबाट सृजित भएको व्यवस्था हामीले गरेको, हाम्रो हो भनेर हाम्रा सबै पार्टी साहित्यहरूमा हामीले लेखेको छौँ। त्यसैले व्यवस्थाको बारेमा गुनासो गर्ने छुट हामीसँग छैन। अब यो व्यवस्थाभित्र अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी हो।
केन्द्रको सरकार आज हामी त्यसभित्रको मुख्य नेतृत्व हामी आफैले नचलाएको भए तापनि मुख्य नेतृत्व कसको हातमा राख्ने भन्ने कुरा हाम्रो निर्णयमा भर पर्छ। हामी त्यो ताकत संसदमा राख्छौँ। प्रदेशको सरकार हाम्रो, 332वटा पालिका हाम्रो, 2668वटा वडा हाम्रो र सबै कुराको जिम्मेवारी हामीले लिएका छौँ भने अब हाम्रो भाषा बदलिनुपर्छ, हाम्रो काम गर्ने तरिका बदलिनुपर्छ। हामीले जिम्मा लिएको हुनाले गर्दा हामीले समाधान दिनुपर्छ र नागरिकका निराशालाई पनि हामीले चिर्नुपर्छ, आक्रोशलाई पनि हामीले बुझ्नुपर्छ, समस्यालाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसैले अब अलिकति काम गर्ने तरिका बदलौँ हाम्रो भन्ने हाम्रो बिचमा हामीले छलफल गऱ्यौँ र त्यसको निम्ति एकपल्ट तल जाउँ। हामी त कुराकानी गरिरहेका छौँ, तल जाउँ, समुदायमा जाउँ, देशैभरि जाउँ र एकपल्ट कुराकानी गरौँ, संवाद गरौँ र एकपल्ट उहाँहरूको कुरा सुनौँ। धेरै कुरा नबोलौँ, धेरै कुरा नभनौँ, सबै कुरा हामीलाई थाहा छैन, अहिले गर्नुपर्नेछ भन्ने थाहा छ, कतिपय विषयहरू हामीलाई थाहा भएकै कुराहरू हुन्, तर यसबाट हामी अलिकति एउटा जिम्मेवारी बोधका साथमा यो अभियानलाई लिएर जाउँ भन्ने सोचका साथमा अहिले 77 जिल्लामा पार्टीका साथीहरू खटिनु भएको छ। केन्द्रीय सदस्य हुनुभएको नेताहरू जो सांसद हुनुहुन्छ, संसदीय जिम्मेवारीको कारणले गर्दा उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, नभएदेखि सबैजना साथीहरू तल जानुभएको छ। यही क्रममा म पनि मेचीबाट सुरु गरेर कञ्चनपुरसम्म जाने क्रममा बिरगंज आइपुगेको छु र यो बिचमा मैले थुप्रै फरक फरक समुदायहरूसँग अन्तर्क्रिया गर्दै आएको छु र मैले जानेरै बुझेरै बिरगंज आउँदै गर्दा म यहाँको निजी क्षेत्रको साथीहरूसँग बस्छु भनेरै पार्टी सभापति मार्फत यहाँ साथीहरूसँग कुराकानी गरेर यो कार्यक्रम हामीले तय गरेको। किनकि नेपाली काँग्रेसको यत्रो ठुलो अभियानमा हामीले महत्त्वको साथ निजी क्षेत्रको कुराकानी सुनेनौँ भने हाम्रो अभियान अपुरो हुन्छ र हामीले एउटा ठुलो कुरा मिस गर्छौँ। किनकि त्यो क्षेत्रको आजको अहिलेको जुन सोच जहाँनिर अहिलेको यतिखेरको आत्मविश्वास छ त्यसलाई माथि नउठाइकन बाँकी रहेको समुदायको समस्याहरूको सम्बोधन गर्छु भन्ने कुरा त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि छोटो भए पनि, प्रतीकात्मक भए पनि यो यात्रा पछाडि चाहिँ यो यात्राको क्रममा को कोसँग भेटियो भन्दै गर्दाखेरि मध्यबिन्दुमा आएर बिरगन्जमा निजी क्षेत्रको छात्र सङ्घसँग बसेर कुराकानी गर्यो, कुराकानी सुनियो भन्ने कुराको ठुलो अर्थ रहन्छ भनेरै यो कार्यक्रम आज हामीले राख्यौँ। छोटो समय भयो, तर पनि एकदम महत्त्वपूर्ण कुराहरू आएका छन्। म एकदम आभार प्रकट गर्न चाहन्छु। मैले सरस्वती जति जिल्लाहरू यहाँसम्म पुगेर आउँदै गर्दा मैले के पाएको छु भने एकदमै आत्मविश्वास सबैतिर घटेको छ। जताततै भाष्य बिग्रियो, भत्कियो, सकियो, केही हुँदैन भन्ने खालको बनेको छ। तर सँगसँगै के कुराको अलिकति के कुराले उत्साहित बनाएको छ फेरि भने सानो कुरा मात्र भयो भने फेरि त्यो माथि उठ्छ। थोरै आशा चाहिएको छ, थोरै त्यहाँभित्र केही पोजिटिभ कुराहरू चाहिएको छ, त्यो कुराले थोरै माथि उठ्छ। प्रत्येक सेक्टरको मैले यही सेक्टर, समुदाय, एउटा कम्युनिटीको, म झापाको कम्युनिटीमा त्यहाँ सरकारले 2-2.5 करोड खर्च गरेको छ। खर्च मात्र होइन, अलिकति थोरै इन्टेन्सन ठिक राख्यो र अलिकति थोरै त्यो विषयको बारेमा गम्भीर भइदियो भने जङ्गली हात्तीको समस्याको समाधान सजिलैसँग हुनसक्छ भन्ने कुरा नजिकबाट देखेर आएँ। त्यो जङ्गली हात्तीको समस्याको समाधान गरिदियो मात्र भने झापाको 3-4वटा गाउँका किसानहरूले कस्तो भएको छ भनेर सोध्यो भने पहिलाभन्दा राम्रो भएको छ भनेर भन्न थाल्छ। आखिर कम्युनिटी, प्रत्येक कम्युनिटीका यस्ता इस्युजहरू छन्, पहिलाभन्दा राम्रो भएको छ, पहिलाभन्दा राम्रो भएको छ भन्ने कुरा एक वर्षभित्रमा प्रत्येक कम्युनिटीभित्र हामीले पहिलाभन्दा राम्रो भएको छ भन्ने अवस्था बनाउनै पर्नेछ यदि हाम्रो राष्ट्रिय आत्मविश्वास माथि उठाउने हो भने। त्यही कुरा प्राइभेट सेक्टरको हकमा पनि लागू हुन्छ। यो सन्दर्भमा मैले छोटकरीमा मात्र राख्छु। अहिले हामी के छलफल गरिरहेका छौँ काठमाडौँमा, जुन आजको छलफलले पनि हामीलाई मद्दत पुऱ्याएको छ कि लामो समयदेखि जुन कानुन परिवर्तन गर्ने कुराहरू हामीले गऱ्यौँ, तर हामीले कहिले पनि त्यसमा एकीकृत ढङ्गले प्रयास गरेनौँ। अब त्यो ढिलो भयो। यो पटक क्यालेन्डर बेस्ड हामी पार्लियामेन्ट चलाउँदैछौँ र अहिले हामीले नेपाली काँग्रेस पार्लियामेन्टको लार्जेस्ट पार्टी भएको हुनाले गर्दा हामीले यो पटक हिजो मात्र म उपस्थित हुन सकिनँ बाहिर भएकोले, तर म निरन्तर सम्पर्कमा छु, साथीहरू त्यहीँबाट आउनुभएको छ। हाम्रो संसदीय दलको कार्य समितिको बैठक राखेर हाम्रा सबै प्रायोरिटी छोडेर हामी पूर्ण रूपमा अहिले संसदभित्र उपस्थित भएर 17-18 घन्टा जति काम गर्नुपर्छ काम गर्ने, तर बन्न बाँकी रहेका कानुनहरू यो सत्रमा सक्ने भन्ने हाम्रो एउटा सोच छ। जस्तै उधारोको कानुन लगायतको जुन कुराहरू आए, हामीले एफएनसिसिआईको डकुमेन्ट्सहरू हेऱ्यौँ, सिएनआईको डकुमेन्ट्सहरू हेऱ्यौँ, अरू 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 पनि बाँकी रहेका कतिपय थिङ्क ट्याङ्कहरूले गरेका अध्ययनहरू पनि हेऱ्यौँ। यो हेर्दै गर्दा करिब करिब 40वटा कानुनहरू चाहिँ केही संशोधन गर्नुपर्ने, केही परिमार्जन गर्नुपर्ने, केही कुराहरू नयाँ बनाउनु पर्ने आवश्यकता देखिँदो रहेछ। जुन बन्यो भनेदेखि भने यति कानुनी व्यवस्था हुन साथै यो जुन कुरा हामी अबको 5-6 महिनाभित्र गर्न सक्छौँ, त्यति हुन साथै निजी क्षेत्रले लामो समयदेखि जुन कुराको माग राखिरहेको, जुन जायज पनि छ, उसले अबको 5 महिनापछि हाम्रो विश्वास के हो भने केही न केही कुराहरूको सुधार भयो भनेर भन्ने अवस्था बन्छ। एउटा कुरा यो हो। दोस्रो कुरा, योपटक अलिकति बजेट बनाउने तरिका हामीले फेरेका छौँ। यो पनि हामीले नै पहल गरेको हो। जहिले पनि अर्थ मन्त्रालयभित्र बन्द कोठाभित्र केही मानिसहरू बसेर बजेट बनाउने, तपाईँहरूको कुरा हामीले यहाँ बाहिर सुन्ने अनि एकैचोटि बजेटभन्दा केही दिन अगाडि पार्लियामेन्टमा औपचारिकताको लागि बजेटको प्रिन्सिपल्स आउने अनि जेठ 15 गते बजेट लेखेर आइसकेपछि प्रत्येक सांसदले त्यो किताबभित्र आफ्नो निर्वाचन क्षेत्रभित्रका बाटो बाटो कलभर्ट पऱ्यो कि परेन भनेर हेर्ने, त्योभन्दा बाहेक हाम्रो कुनै पनि अरू कुनै भूमिका नरहने, यो कुरालाई बदल्ने भनेर हामी लागेर अहिले फागुन 15 गतिभित्र बजेटको सिद्धान्त प्रस्तुत हुँदैछ। संसद सरकारलाई निर्देशन दिएर सरकारले बजेट ल्याउने क्रममा पार्लियामेन्टको बजेटमाथिको जुन चाहिँ पर्स त पार्लियामेन्टको हो, केमा खर्च गर्ने कसरी गर्ने भन्ने कुराको सन्दर्भमा प्राथमिकता तय गर्ने काम हाम्रो हो। यो कुरालाई लिएर पार्लियामेन्टको रोल चाहिँ ओभरसाइट रोलदेखि सबै रोलहरू बढाउने गरिकन बजेटको व्यवस्था जुन अहिले हामी गर्दैछौँ। आज तपाईँले उठाउनु भएको जसरी खास गरिकन जसरी हामीहरूले ड्युटीको कुरालाई जसरी प्रयोग गर्दै आयो नि कति वर्षदेखि, जसको कारणले गर्दाखेरि एउटा हामीले सजिलो बाटो रोजेको खास थियो, जुन सजिलो बाटो रोज्दै गर्दाखेरि न हाम्रो यहाँको म्यानुफ्याक्चरिङलाई त्यसले मद्दत पुऱ्याएको छ, न हाम्रो साँच्चीकै रेभेन्यूको पकेटलाई त्यसले मद्दत पुऱ्याएको छ। यो कुराहरू छलफलमा उठ्छ, तर किन बदलिन्न भनेदेखि भने त्यहाँ कलम त कसले चलाइरहेको छ भने त कलम त निश्चित वर्षौँदेखि कुरा एउटा खालको परम्परा जस्तो अघिल्लो वर्षबाट पछिल्लो वर्षमा सर्दै गएको जस्तो त्यहाँबाट बन्दै आएको कुराहरू छ। यो कुराहरूलाई बदल्ने कुराको हस्तक्षेप गर्ने ठाउँमा अहिले हामीहरू छौँ। हामी त अझ अर्थ मन्त्रालय पनि चलाइरहेका छौँ, हामी केही समयपछि प्रधानमन्त्री पनि चलाउँछौँ। हामी यो अवस्थामा रहेको बेलामा हाम्रो जिम्मेवारी हो। त्यसैले यो पटकको बजेटमा बजेटबाट सम्बोधन गर्ने कुराहरू गर्ने कुरा चाहिँ हामी एकैचोटि पार्लियामेन्टमा बजेट आएपछि रातो किताबमा के पर्यो भनेर कुरेर बस्दैनौँ। अगाडि नै हामीलाई प्राथमिकताहरू तय गर्ने क्रममा हाम्रो हस्तक्षेप रहन्छ भन्ने हिसाबले हामी अहिले छलफल तयारी गरिरहेको, आजको छलफलले त्यसमा पनि केही कुरामा डेफिनेटली मद्दत पुऱ्याएको छ। अर्को अघि यहाँ संविधान सभा सदस्य अनिल रुङ्गटाले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब बजेट आउने जेठबाट हामी अहिले भर्खर माघमा छौँ, अब अर्को बजेटको कुरा गरेर यो बजेटको कुरा चाहिँ कसले गर्ने त फेरि? यो मुख्य कुरा भनेको हामीले हाम्रो आफ्नो अहिले पब्लिक फाइनेन्सको क्षेत्रमा हामीले हेर्दाखेरि हाम्रो पुँजीगत खर्चको यति न्यूनता रहेको छ, यसलाई हामीले म्यासिभली यसलाई बढाउन सकेनौँ भनेदेखि भने हामी चाहे त्यो निर्माण व्यवसायको भुक्तानीको कुरा गरौँ, यी सबै कुराहरू एकअर्कासँग जेलेर बसेको छ। यो गर्ने जिम्मा लिएर हामी बसेका छौँ अहिले। त्यसैले यो बेलामा अर्को गर्ने काम भनेको चाहिँ हामीले पुँजीगत खर्च भएन, पुँजीगत खर्च भएन, पुँजीगत खर्च भएन भनेर दोहोऱ्याएर मात्र हुँदैन। पुँजीगत खर्च बढाउने जिम्मा लिएर बसेको हुनाले गर्दा हामीले यही वर्ष यही ठाउँमा अहिलेको बेलामा अर्को पटक गर्छु भनेर होइन, यही बेलामा जिम्मा लिएको बेलामा पुँजीगत खर्चका सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। आज तपाईँले दिएको सुझावहरूले चाहिँ डेफिनेटली यसमा केही न केही मद्दत पुर्याउँछ। अर्को अघि नै यहाँ हरिदाईले भन्नुभएको जस्तै यो अर्को ठुलो कुरा मैले पर्सेप्सन देखेको चाहिँ, पर्सेप्सनमा चेन्ज ल्याउने भनेको चाहिँ गभर्नेन्स र करप्सनसँग जोडिएको कुरा नै हो। गभर्नेन्सको ठिक बाटोमा गयो, करप्सनको कुराको सन्दर्भमा चाहिँ पहिलाको भन्दा करप्सन रातारात एकैचोटि सबै कुरा न्यून भएर सकेर जाने होइन, तर यो कहाँनिर हुन्छ भने मान्छेलाई सेवाग्राहीलाई कुनै सेवा लिन गएको बिन्दुमा वा व्यापारीलाई भन्सारको बिन्दुमा काहीँ न काहीँ पहिलाको भन्दा सहजता महसुस भयो भने यो वर्ड अफ माउथ पनि हो, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, यो वातावरण सुध्रिँदै जाने कुरा पनि यसमा हामीले गर्नुपर्ने कामको कुरा छ। यो यति कुराहरू, यो मैले भनेको कुराहरू जम्मा 3-4 महिनाको कुरा गरेँ मैले, माघ फागुन चैत वैशाख जेठको कुरा गरेको, यति कुरा गरेर अलिकति राम्रो भयो, अलिकति राम्रो भयो, अलिकति राम्रो भयो भन्ने अवस्था थोरै हामीले सृजना गर्न सक्यौँ भने त्यसपछि बल्ल त्यसले हामीलाई एउटा स्पेस दिन्छ। त्यो स्पेस चाहिँ त्यो रिफर्मको स्पेस। किनकि अघि सुरुमा यो अनिलजीले जुन कुरा भन्नुभयो, 48 सालपछि खास गरिकन 54-55सम्म हामीहरूको जुन रिफर्मको एउटा ठुलो एउटा चरण युगै भयो, त्यसपछि नेपालमा यो रिफर्म ठ्याक्कै रोकिएको छ यो। र यो गएको 20, 25, 30 वर्षमा हामी थुप्रै कुरा सिकेका पनि छौँ। फेरि हामी काहीँ न काहीँ गएर स्टक भएको छ अहिले। हामीले अस्ति के ठान्यौँ भने कोभिडको कारणले गर्दाखेरि हाम्रो इकोनोमी तलमाथि भएको भन्ने ठान्यौँ, अलि पछाडि हामीले फरेक्सको कारणले गर्दा भएको भन्ने ठान्यौँ, हामीले सबै कुरा चाहिँ हाम्रो त्यहाँ प्रतिबन्ध लगायौँ। अहिले हामीसँग कहिले नभएको जतिको फरेक्सको अवस्था बनेको छ, सबै कुरा ठिकठाक भयो। अब अहिले हामी केलाई दोष दिइरहेका छौँ? म आज पनि सुने यहाँ सबैले के सजिलोसँग भन्दैका छौँ भने मानिसहरू बाहिर गएका छन्, त्यस कारणले गर्दा हाम्रो कन्जम्सन घट्यो भनेर भनेका छौँ। मानिसहरू के अहिले मात्र बाहिर जान थालेका हुन्? हामी डेटामा राखेर नम्बर्समा राखेर कुराकानी गर्दै गर्दाखेरि होइन, हामीहरू फेरि अर्को एउटा कुरामा हामी सजिलो बाटो खोजिरहेका छौँ भन्ने मलाई लाग्छ। मलाई त्यो एउटा फ्याक्टर हो, डेफिनेटली हो। तर जस्तो बाहिर जाने कुरा चाहिँ कतिपय कुरा पुल फ्याक्टरले पनि गर्छ। हेर्नुहोस्, युएसएमएलईको बारेमा हिजो अमेरिकाले एउटा निर्णय गरिदियो, हाम्रो सयौँ डक्टरहरू, करिब 800 डक्टरहरू अब बाहिर जाने कुरा रोकिने जस्तो अवस्था बन्छ। क्यानाडा र अस्ट्रेलियाले इमिग्रेसन पोलिसी चेन्ज गरिदिनु साथै एकैपटक बाहिर जाने मान्छेहरू रोकिने अवस्था बन्छ, कहिले खुल्ला हुन्छ कहिले बन्द हुन्छ। मलाई अहिले पनि याद 2008 2009तिर युकेको ठुलो यहाँबाट यति धेरै मानिसहरू त्यो बेलामा युके गएको अवस्था थियो, फेरि युकेले आफ्नो इमिग्रेसन पोलिसी चेन्ज गर्यो, फेरि एकैचोटि रोकिने अवस्था बन्यो। यो सबै हाम्रो कन्ट्रोलमा मात्र पनि छैन, पुसपुल फ्याक्टरको कुरा भयो। लार्जली म एकदम एग्री गर्छु कि यङ मान्छेहरूले अब नेपालमा के हुन्न के हुन्न भनेर विश्वास गुमाएको अवस्था छ, त्यो ठुलो राजनीतिक समस्या हो। तर हामीले अर्थतन्त्रको कुराकानी गर्दाखेरि चाहिँ हामीले अहिले जस्तो मैले राष्ट्र ब्याङ्कको पनि एउटा दुईवटा हेरेँ रिपोर्ट्सहरू, अहिले सजिलोसँग समस्याहरूलाई राज्य पक्षबाट पन्छाइदिनको लागि किन अहिले अर्थतन्त्र चलायमान भएन त? ब्याङ्कमा तरलताको पनि अभाव छैन, त्यो लोनेबल हामीले हेऱ्यौँ भनेदेखि पनि अहिलेसम्म नभएको पैसा गएर थुप्रेर बसेको छ। फरेक्स पनि त्यत्तिकै छ। बाहिर पनि खास गरिकन अहिले इजरायल हमासको वारको र यहाँ लामो समयदेखिको चाहिँ युक्रेनको वारको केही प्रभावहरू नेपालमा पर्ने कुरा आफ्नो ठाउँमा छ, तर ग्लोबल सप्लाई चेनमा खासै धेरै ठुलो हामीलाई इन्डिया र चाइनाको धेरै ठुलो बदलाव नआएको कारणले गर्दा धेरै ठुलो सक पनि हामीलाई छैन। भन्दै गर्दा आज दिन त पोलिटिसियन्सलाई हामीले त कहाँनिर उसलाई अकाउन्टेबल बनाउनु पर्नेछ। म पनि हो त्यसभित्र पर्छु। गल्ती कहाँनिर कमजोरी भइरहेको छ खोज भन्दै बेला अब हामीले के उपाय खोज्न थाल्यौँ भने देश बर्बाद भयो, डुब्यो, सबै युवाहरूले देश छोडेर जान थाले, त्यस कारणले गर्दाखेरि हाम्रो भयो। मलाई चाहिँ यो हामीले सजिलो बाटो रोजिरहेका छौँ कि भन्ने लाग्छ। त्यस कारणले गर्दा हाम्रा संरचनागत समस्याहरू के हुन्? अबको रिफर्म, बोल्ड रिफर्म चाहिएको छ नेपाललाई, ठुलो रिफर्म चाहिएको छ। त्यो रिफर्मको सेन्टरमा प्राइभेट सेक्टरै रहन्छ, गर्ने प्राइभेट सेक्टरले नै हो। त्यो रिफर्म गर्ने कुराहरूको सन्दर्भमा हामी एग्रिकल्चरबाट बाहिर आयौँ। एग्रिकल्चर एकदम म लामो गर्दिनँ, एग्रिकल्चरमा ट्रान्सफर्मेसन नगरिकन हुँदै हुँदैन। एग्रिकल्चर नेसनल सेक्युरिटीको विषय पनि हो, तर एग्रिकल्चर गर्ने भनेको चाहिँ टेक्नोलोजीको प्रयोग हो। एग्रिकल्चर गर्ने भनेको थोरै मान्छेले धेरै उत्पादन गर्ने त हो नि। थोरै मान्छेले धेरै उत्पादन गर्न साथै लाखौँ मान्छे जो एग्रिकल्चरबाट बाहिर निस्कन्छ त्यसलाई अब्जर्भ चाहिँ कसले गर्ने हो त? अनि हामीले के भन्छौँ भने टुरिज्म भनेर भन्छौँ। अलिकति अब आज टाइम भएन, अर्को दिन छलफल चाहिँ हामीले खोलेर किन गर्ने बेला आएको छ भने टुरिज्ममा अहिले हामीले हेऱ्यौँ भने सरदर एकजना टुरिस्ट नेपालमा 12 दिन बस्छ, $60 खर्च गर्छ, $720 नेट उसको यहाँ खर्च छ। तर नेपाली टुरिस्टले नेपालबाट त्योभन्दा बढी पैसा लिएर जान्छ। नेपालले आज फरेन करेन्सी टुरिस्ट भएर नेपालबाट बाहिर लिएर जाने रकम नेपालभित्र टुरिस्टले भित्राउने भन्दा बढी पैसा लिएर गएको अवस्था छ। भने टुरिज्मको बारेमा अहिले कुरा ठिक उठेको, जस टुरिज्मको बारेमा हामीले सोच्नु त के आयो भने अब अयोध्यासँग हामीले हाम्रो जनकपुर कसरी जोड्ने, म्यासिभ पैसा खर्च गर्ने टुरिस्टलाई कसरी नेपालभित्र लिएर आउने, बोर्डरमा आएर खल्ती खल्ती छामेर तिमीसँग भएको कति पैसा छ भनेर छामछुम गर्ने तरिकाले हामी कहाँबाट टुरिस्ट लिएर आउन सक्छौँ? म्यासिभ पैसा नेपालमा खास गरिकन चाहिँ हाम्रा इन्डियन टुरिस्टहरू नेपालभित्र आएर राम्रो पैसा खर्च गर्न सक्ने अवस्थाहरू कसरी बनाउने, चाहे त्यो विवाहको लागि आउने कुरा होला, चाहे त्यो अरू मागिरहेका प्रयोजनको लागि आउने कुराहरू होला। हामी कहाँ बढी दिन बस्ने र पैसा खर्च गर्ने टुरिज्म हामीले ल्याउन सकेनौँ भने टुरिस्टको नम्बर्सले मात्रै हामीलाई हुँदो रहेनछ भन्ने कुरा हामीले अनुभव गरेको अवस्था छ। यस्ता थुप्रै कुराहरू छन् जुन कुराहरूको बारेमा नेपालमा छलफल गरेर एकदम ठिक कुरा भने तर छलफल कहाँ हुन्छ? किन म त प्रधानमन्त्रीलाई पनि नजिकबाट हेरिरहेको छु, केही समय सरकारमा बसेर पनि काम गरेँ, पार्टीको जिम्मेवारीमा पनि छु। छलफल चाहिँ कहाँ हुन्छ त? प्रधानमन्त्रीले छलफल गर्नको लागि बनाएको जुन चाहिँ नेसनल प्लानिङ कमिसन छ त्यो आफै त्यो अर्थ मन्त्रालयको एउटा अङ्ग जस्तो छ, त्यो कहाँ बजेट हाल्ने कहाँ के गर्ने भनेर आफै बजेटको फाइल बोकेर कुदिरहेको हुन्छ। एउटा नीति अनुसन्धान प्रतिष्ठान भनेर बनाएको त्यसको कार्यकारी प्रमुख नभएको कति भइसक्यो, त्यसलाई कसैले गन्दै गन्दैन भने। अनि प्रधानमन्त्री यसो हेऱ्यो भने बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म मान्छे भेटघाट गरेको गरेको हुनुहुन्छ भनेपछि यतातिर जानुपर्छ भनेर चिन्तन गर्ने विषयका सन्दर्भमा जुन छलफलहरू गर्नुपर्ने त्यो ठाउँहरू पनि उपयुक्त ढङ्गले बनिरहेको छैन, पार्टीभित्र पनि पार्टी बाहिर पनि भन्ने कुरालाई म टोटली एक्सेप्ट गर्छु। अनि त्यसले गर्दा के भइरहेको छ अहिले त अघि यहाँ साथीहरूले पनि कुरा उठाउनु भयो, सिरियस कुरामा कुरा गर्नुपर्ने ठाउँमा चाहिँ राज्यको कतिपय निकायहरू चाहिँ यो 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 अझै त्यो पनि कुनै कुनै न कुनै पपुलिस्ट हरकतहरू गर्ने, के न के स्टन्टहरू गर्ने। आज एउटा स्टन्ट गरिदियो, 10-12 दिन मान्छे त्यसमा अल्मलिन्छ, त्यसपछि अर्को स्टन्ट गरिदियो, त्यतातिर अल्मलिन्छ। त्यो क्वेसनबाट भाग्ने कुरा हुन्छ। यसले के हुन्छ भने सिरियस क्वेसनबाट भाग्नको लागि स्टन्टहरू गरिदिने अवस्था जुन बन्दै गएको छ, यसले ओभरअल हाम्रो स्टेटलाई नै कमजोर बनाउँदै बनाउँदै लिएर जान्छ। त्यो भएको कारणले गर्दा अहिले अब म यतिमै टुङ्ग्याउँछु। नेपाली काँग्रेस पार्टीको तर्फबाट आजको दिनमा हामीले गर्न खोजिरहेको, हामी यहाँ सबै पार्टीको आदरणीय साथीहरू हुनुहुन्छ, हामीले गर्न खोजिरहेको कुरा चाहिँ हामी अहिले जिम्मेवारीमा छौँ। स्थानीय सरकारमा देशभरि चाहिँ भ्रष्टाचार बढ्यो भन्ने कुराकानी आउँदै गर्दा 332वटा पालिका चलाएको नेपाली काँग्रेस पार्टीले नै स्थानीय सरकारको भ्रष्टाचार घटाउनुपर्छ। अघि आदरणीय अजय चौरसियाले भन्नुभयो, एकदमै ठिक कुरा। मैले पनि आज यसपालि यहाँ आउँदै गर्दा सुने, अरू ठाउँमा पनि सुनेको छु, अझ मध्य प्रदेशमा बढी सुने कि प्रदेशमा यो प्रिपेड योजनाहरू चाहिँ पहिले आफूले तयारी गरेर, पहिला सुदूरपश्चिममा पनि व्यापक थियो यो, अहिले यहाँ मध्य प्रदेशमा व्यापक रूपमा सुनियो। यो प्रिपेड योजनाहरू पहिले चाहिँ कुन योजनामा कहाँ लाने भनिकन गएको कुराहरूको बारेमा व्यापक जनगुनासो सुने। हामी अहिले प्रदेश चलाइरहेका छौँ, हाम्रो जिम्मेवारी हो त्यो। हामीले यी विषयका सन्दर्भमा हामीले काम गर्नुपर्ने कुराहरू छ र खास गरिकन यो पटक चाहिँ हामी पार्लियामेन्टलाई एकदम इफेक्टिभ प्रोडक्टिभ बनाएर जुन कानुनको सुधारको कुराहरू यहाँले गर्नुभएको छ, यी कानुनहरू ती अघि उदाहरणमा आएको उदारो कानुन लगायतका थुप्रै विषय, कालोबजारी कानुन समेत विषयहरू छ, यस्ता यावत विषयहरू छन् जुन विषयमा हामी यो पटक काम गर्न चाहन्छौँ। र यो पटक चाहिँ तपाईँहरूको एउटै कुरा, जुन कुरा हामी जस्तो मान्छेहरू आउँछ, अझ बजेटभन्दा अगाडि त कति तपाईँहरू छलफल राख्नुहुन्छ, म जहिले सुन्छु तपाईँहरूसँग छलफल हुन्छ, कुराकानी हुन्छ, तर छलफल गरेको कुरा चाहिँ किन प्रपरली गइरहेको छैन भने छलफल एक ठाउँमा हुन्छ, कुरा सुन्ने मान्छेहरू हामीहरू हुन्छौँ, तर त्यो बजेट निर्माण गर्ने, बजेट भनेको खास चाहिँ कहाँ कति खर्च गर्ने भन्ने कुरा मात्र होइन, प्राथमिकता के हो भन्ने कुरा पनि हो, कुन बाटो लिएर जाने भन्ने कुरा पनि हो।
हामी कुन तरिकाबाट हाम्रो इकोनोमीलाई सञ्चालन गर्ने भन्ने कुरा पनि हो। सरकारले आखिर सरकारको बजेटको साइज त कत्रो छ र, बजेटको साइजभन्दा ठुलो साइज त बाहिर छ, तर त्यो बजेट कसरी सञ्चालन गर्ने भन्ने कुराले सबै कुरा निर्धारण गर्छ। यो कुरामा हामी नयाँ ढङ्गले यो पटक हामी हस्तक्षेप गर्न चाहन्छौँ। नेपाली काँग्रेस पार्टीको तर्फबाट हामी जिम्मेवारीमा छौँ, जिम्मेवारी पुरा गर्ने गरिकन काम गरौँ भन्ने सङ्कल्पको लागि नै हामीले यसपालिको यो यात्रा हामीले गर्ने कोसिस गरेको हो समुदायमा काँग्रेस भनेर। यसपछि एउटा नयाँ एनर्जी हामी फागुन 7 गते महासमितिको बैठक गर्छौँ, महासमितिबाट पनि केही निर्णयहरू गर्छौँ। र अहिले पार्टीमा हामी छलफल गरेको कुरा चाहिँ 48 साल पछाडि हामीले मान्नै पर्छ। यो अरूले हामीलाई के 48 सालको बारेमा हामीलाई बेला बेला मानिसहरूले आएर तिमीहरूले उद्योग बेच्यौ, कल कारखाना बेच्यौ, यो बेच्यौ, त्यो बेच्यौ भनेर भनेको ठाउँमा अनि काङ्ग्रेसको मान्छेहरू विभिन्न ठाउँमा म हेर्छु छलफलहरूमा भागाभाग गर्छ, होइन हामीले त बेचेको होइन, हामी त यस्तो थियौँ यस्तो थियौँ भनेर। हामीले त्यो बेलामा हामीले प्राइभेटाइजेसन गरेकै हो, लिबरलाइज हामीले गरेकै हो, खुल्ला अर्थतन्त्रमा हामी विश्वास गर्छौँ, हाम्रो मान्यतै यही हो, हामी यसरी खुल्ला बजारमा हामी विश्वास गर्छौँ र यही बाटोबाट मात्रै परिवर्तन सम्भव छ, यही बाटोबाट जाने हो। अब हामी अर्को चरणको सेकेन्ड जेनेरेसन रिफर्म भनेर जो लामो समयदेखि भनेको छ त्यो सेकेन्ड जेनेरेसन रिफर्म अरू कसैले गर्दैन, नेपाली कङ्ग्रेसले नै गर्छ भन्ने कुरालाई हामीले यो चरणमा हामीले यो 80-81 भित्र हामीले गर्ने गरिकन काम गर्नुपर्नेछ। ती विषयहरूको सन्दर्भमा फेरि अर्को समयमा तपाईँहरूसँग बसेर छलफल गरौँला। आज यो मौका दिनुभयो उद्योग वाणिज्य यहाँ हाम्रो बिरगंज उद्योग वाणिज्य सङ्घलाई, अध्यक्षज्यूलाई र सिङ्गो टिमलाई हृदयबाट आभार प्रकट गर्छु। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।